प्रचण्डको भुँडी भनेको 17,000 जनताको रगत र मासु खाएको भुँडी। कहाँ नेता हुन्छ त्यसलाई नेता भनिन्छ? रविजीलाई चाहिँ यो गणतन्त्रवादी सरकारले अर्थात् यो कलोवादी सरकारले अर्जुन दृष्टिका साथ सहकारी ठगीको रूपमा चाहिँ प्रमाणित गर्ने दुष्प्रयास गर्यो। गणतन्त्र मात्र होइन, गणतन्त्रका भुस्या कुकुरहरूको आयु पनि अत्यन्त छोटो छ। त्यसको प्रतिशोधका रूपमा रवि लामिछानेको अहिलेको साङ्केतिक जुन हुन खोजेको अवस्था हो भन्न गलेको देख्नु भएको छैन, तिलमिलाको देख्नु भएको छ कि छैन, बौलाको देख्नु भएको छ कि छैन, अनि संसदमा देख्नु भएन।
नेताहरू बौलाए,
यिनीहरूलाई त त्यो संसद भनेको के हो भन्ने पनि थाहा छैन। पुष्टि भएको तथ्य हो। 17,000 खै अहिले लास कहाँ छन् 17,000? शहादत ल्याउनु भनेको छोरीको जुत्ता र क्या चप्पल किनिदिनु हो? हिजो त ठगिएको, हिजो लुटिएको 17,000को हिसाब किताब हुन्छ। अब भौतिक रूपमा हामी सँगै छौँ भन्ने देखाइदिएका भोलिपल्ट दिन यिनीहरू सरेन्डर गर्ने, दलाल गर्ने, कलो खाएर अर्का विदेशीको कलो खाएर आफ्ना देशका नागरिकको हत्या गर्ने भनेको नेता हुन्छ? त्यसलाई नेता मानिन्छ? यिनीहरू टपरीवादी हुन्, यिनीहरू नक्कली छन्, यिनीहरू साजिस, यिनीहरू पूर्वाग्रही छन्, यिनीहरू शून्यवादी छन्, यिनको ज्ञान भन्ने केही पनि छैन। दुर्जन प्रजातन्त्रको, आतङ्कवादी गणतन्त्रको र आयातित लोकतन्त्रको अन्त्य हुन्छ। यसका शासकको पनि अन्त्य हुन्छ।
विद्रोह गर्ने।
गणतन्त्रमा राइट टु रिबेल नैसर्गिक अधिकार हो। केपी ओली समृद्ध भयो त बिचरा कहाँ गोठालो बसे भनेर चाहिँ उसकै पार्टीको त्यो रामकुमारी झाँक्री हो कसले भन्थ्यो, ऊ अहिले केपी ओली समृद्ध। शहादत गरेको भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु हो, भतिजालाई चाहिँ राजदूत बनाउनु हो, अनि बुहारीलाई मन्त्री बनाउनु हो। छोराले कतिवटा बिहा गर्यो, अनि छोराको हत्या कसरी भयो, किन पोस्टमार्टम गरिएन? पार्टी भनेको अनुशासित हो, म भन्दैछु।
तर स्वर्णिम वाग्लेको कुरा गर्दै गर्दा डाक्टर साहब, हिजो रविन्द्र मिश्र जो कट्टर गणतन्त्रवादी थिए ऊ त परिवर्तन भएर आए भने भोलि स्वर्णिम परिवर्तन नहोलान् भन्न सक्ने आधार हुन्छ सर?
हजुर होइन, उसको होइन, मैले त्यो होइन, जसले मानवता विरुद्धको अपराध गरेको छ, जसले युद्ध अपराध गरेको छ, जसले के अरे मानवाधिकार र मानवीय कानुनको गम्भीर उल्लङ्घन गरेको छ, जसले 17,000 मान्छेको रगत पिएको छ र मासु खाएको छ। बाबुराम भट्टराईजीको विचार परिवर्तन र कमल थापाजीको विचार परिवर्तन, त्यसलाई विचार परिवर्तन भनिँदैन, त्यो विचार परिवर्तन भनिँदैन। जे गरेको छ अपराध मात्रै गरेको छ। बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद छ नि, प्रजातान्त्रिक समाजवादलाई चाहिँ माथिको टाउको चेन्ज गरेर बहुदलीय जनवाद भन्नु, त्यो बहुदलीय जनवादको चाहिँ नेपालीकरण र अङ्ग्रेजीकरणको भिन्नता छ नि, त्योदेखि बाहेक फेबियन फासिस्टवादीले प्लुरालिजम बहुलवाद भन्ने चाहिँ लेखेका थिए कि त्यो बहुलवाद भन्ने चाहिँ फेरि के हो भने पुँजीवादी शासन व्यवस्थाको दस्तावेज हो, पुँजीवादी शासन व्यवस्थाको रूपान्तरित दस्तावेज। त्यो दस्तावेजलाई मदन भण्डारीजीले के गर्नुभयो भने मदन भण्डारीको बहुदलीय जनवाद भनेको बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद र त्योभन्दा अगाडिको फेबियन फासिस्टवादीहरूको चाहिँ के हो भने डेमोक्रेटिक सोसियलिजम एउटै हो।
यो सबै एउटै हो।
अब त दिल्लीमा बसेर जेल लाउनु पाइन्न नि, पैसा नदिएका नाममा गर्दन रेड्न त पाइन्न नि। अब त त्यो जनताले बुझेका छन् नि। भुसियालाई कलो पनि दिएन, अनि मिखाइल गोर्बाचोभको अन्त्येष्टि पनि बुझेका छौँ, भ्लादिमिर लेनिनको अन्त्येष्टि पनि बुझेका छौँ र माओ जेडाङको र झाओको अन्त्येष्टि पनि बुझेका छौँ। निरङ्कुश तानाशाहीहरूको अर्थात् कम्युनिस्टहरूको चाहिँ आयु अत्यन्त छोटो हुन्छ भन्ने विषय यी शासकहरूले पोलपोटले पुष्टि गरे। जर्मनमा जन्मेको मार्क्सले जर्मनमा मार्क्सवाद स्वीकार गरेन, मार्क्सलाई अपराधीका रूपमा व्यवहार गरेर एज अ होल जीवनभरि जागिर खान दिएन। यिनीहरूको परिचय भनेको यो साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलाल हो। त्यो नेता हुन्छ। गणतन्त्रको नायक हात मिलाउँदाखेरि पेटले हात मिलाउन नदिने हुन्छ। कार्ल मार्क्सको भुँडी कस्तो थियो, इभेन चाउचेस्कुको भुँडी कस्तो थियो, इदी अमिनको भुँडी कस्तो थियो, के अरे छोरीको ब्यागको र चप्पलको पैसा कसले, कसको पैसा हो त्यो? यदि यो राज्य यसलाई विधिको शासनकाबाट स्थापित राज्य हो भन्ने मान्नुभयो, नागरिक सर्वोच्चताको सन्दर्भमा म छु भनेर 17,000 मान्छेको हत्या, मानव हत्या अन्तर्राष्ट्रिय अपराधीका रूपमा स्थापित हुनुपर्छ। सर्वहाराको सङ्घार गर्ने शास्त्र हो। अनि द्वन्द्वात्मक भौतिकवादका नाममा चाहिँ रोल्पा रुकुम र जाजरकोट सल्यान प्युठान दाङमा चाहिँ सामन्त देखेर चाहिँ हत्या गर्ने थियो सिद्धान्त हो यो। पेरिस कम्युन थियो भनेर गफ छुट्यो, साझेदारीका हिसाब सबैले साझेदारी खेती किसान गर्ने हो यो विषय भनेर, तर त्यसको आयु 72 दिन थियो भन्ने मलाई थाहा थिएन। कम्युनिस्ट तानाशाहीको आयु, निरङ्कुश तानाशाहको आयु, एकदलीय तानाशाही व्यवस्थाको आयु अत्यन्त छोटो हुन्छ। डोनाल्ड ट्रम्पले अस्ति कतिवटा कार्यकारी आदेश जारी गर्यो, यहाँ तलतिर भारत त्यो मोदीले कतिवटा क्याबिनेट डिसिजनबाट के निर्णय गर्यो। ऊ अस्ति बेलायतमा लेबर पार्टी, यहाँ चाहिँ यिनीहरू के गर्दै थिए, बालुवाटारको जग्गा खाँदै थिए। त्यति बेला ऊ बेलायतमा बिदाका दिन चाहिँ क्याबिनेट बैठक बसेर सन्डे नाइट पारित गरे। नेता ती हुन्, बुझ्नु भएन? अनि यिनलाई तपाईँ हामीले नेता भन्यौँ, यिनलाई पोलिटिकल पार्टी भन्यौँ, यिनलाई पोलिटिकल पार्टी भन्यौँ। विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्या भएको, जुन राजनीतिक दलको नेतृत्वमा मुलुकको सार्वभौम सत्ता सम्पन्न देशमा विदेशको सचिव सरहको मान्छे आएर क्याबिनेट बैठकमा बस्ने वातावरण स्थापित गरेका छन्, कोसी बेचेका छन्।
त्यसो डाक्टर साहब, अहिलेका शीर्षस्थ राजनैतिक दलहरू कुनै पनि ठिक छैनन्, उनीहरूको नीति कुनै पनि ठिक छैन।
यिनीहरू त दलाल हुन्, यिनीहरू दलाल हुन्,
कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा कुनै पनि ठिक छैनन्।
यिनीहरू पार्टी नै होइन। शासन कसले गर्छ?
शासकले गर्छ।
शासकले गर्छ। त्यो शासक कहाँबाट आउँछ? जनताबाट आउँछ। राजा के हुन्छ? राजाले राज्य गर्छ। राज्य कसरी गर्छ? सङ्केतात्मक हिसाबले गर्छ, प्रतीकात्मक हिसाबले गर्छ, सेरोमोनियल हिसाबले गर्छ र सार्वभौम हैसियतले गर्छ। अनि यिनलाई पार्टी भन्नुहुन्छ। अनि काङ्ग्रेसलाई जसले पार्टी भनेको के हो भन्नुहुन्छ भने पार्टी भनेको राजनीतिक शास्त्रीय दृष्टिकोणबाट मैले तपाईँलाई भने पार्टी भनेको जनक्रियात्मक काम गर्ने चाहिँ नि व्यक्तिहरूको एउटा सर्वोच्च अदालतको फैसलालाई चाहिँ के अरे कुण्ठित गर्ने। तपाईँलाई लाज लाग्दैन यो मेरो देशको प्रधानमन्त्री हो भन्नु? यता सुन्नुहोस् है,
आफ्नो देशको प्रधानमन्त्रीलाई प्रधानमन्त्री नहुनु डाक्टर साहब, केपी ओली प्रधानमन्त्री होइन,
पहिला म भन्दैछु त प्रतिवादीबाट वादीले जग्गा उपहार लिन्छ। अहिले हेर्नुहोस् तपाईँ गुगलमा 3000 वर्षको इतिहास छ अहिलेको हाम्रो, अनि के अरे तपाईँको 3000 वर्षको इतिहास छ।
त्यही त हो नि गणतन्त्र।
अहिलेको प्रधानमन्त्री भनेको वादी नेपाल सरकार हो, प्रतिवादी भनेको मिनबहादुर गुरुङ हो।
ए गणतन्त्रमा यही हुँदो रहेछ। त्यसो भए
प्रतिवादीबाट वादीले चाहिँ नि जग्गा उपहार लिने भन्ने रहेछ। जो व्यक्तिले अहिले संवैधानिक राजतन्त्र भन्छ नि, राज संस्था अथवा राजतन्त्र जे भन्यो भने पूर्वीय सभ्यता र पश्चिमी सभ्यताका बीचको भिन्नता छ। पूर्वीय सभ्यताको राज संस्था हो र पश्चिमी सभ्यताको चाहिँ राजतन्त्र हो। पश्चिमी राजतन्त्रको स्थापना मध्ययुगको ठालु तन्त्रले स्थापना गरेको, उनीहरू शासन गर्छ, राज्य पनि गर्छ पश्चिमका। पूर्वीय राज संस्था के हो भने हाम्रो राज संस्था भनेको दुईटा कुराको मालिक, एउटा कुरा भूमिको स्वामी हो अथवा पृथ्वीको स्वामी हो, अर्थात् राज्य भनेर परिभाषित गरेको भूमिको मालिक हो। त्यस कारणले राष्ट्रिय सुरक्षाको अन्तिम निर्णय गर्ने अधिकार के कसमा हुन्छ? राज संस्थामा हुन्छ। अर्को विषय के हो भने जनपदको नायक हो, विविधतामा एकता कायम गर्ने नायक हो। त्यो नायकले के गर्छ भने जनताको सुरक्षा गर्छ र जनताको नायकको भूमिकामा रहन्छ भन्ने दुईटा मान्यता हो।
पुनर्स्थापना सुन्नुहोस् न,
निरङ्कुशताको, निरङ्कुशको सामाजिक सञ्जाल विधेयक हेर्नु, निरङ्कुशको रहेछ। इदी अमिनले पनि त्यो काम गर्दैन थियो, खड्गप्रसाद ओलीले त्यो काम गरेको छ। इदी अमिनले जो मान्छेको मासु खान्थ्यो, युगान्डाका तानाशाह, तिनले पनि त्यो यस्तो किसिमको हरकत गर्दैन। अनि निरङ्कुशको रहेछ। जहाँ गणतन्त्र छ त्यहाँ चाहिँ राइट टु रिबेल हुन्छ र यो वर्तमान संविधानले पनि त्यसलाई स्पेस दिएको। यो कुरा कसैले पनि चर्चा गरेको संविधानमा लेखेको छैन, त्यस कारण होइन भन्छन् त्यस्ता अज्ञानी शून्यवादीहरू, अज्ञानताका महारथीहरू। त्यसपछि नयाँ संरचनाको सुरुवात हो। यो संविधान मान्नुपर्छ भन्ने होइन, मैले राइट टु रिबेल भनेको छु है। त्यहाँ शब्द विश्वका सबै नागरिकहरूले स्वीकार गर्ने व्यवस्था भनेको के हो भने सार्वभौम राज संस्थासहित सार्वभौम देशको सार्वभौम जनता र सार्वभौम जनताको सार्वभौम मालिक। त्यो बेलायतले स्वीकार गरेको छ, जापानले स्वीकार गरेको छ, थाइल्यान्डले स्वीकार गरेको छ, स्क्यान्डिनेभियन देशहरूले स्वीकार गरेका छन् र त्यो स्वीकारोक्तिलाई विकासले पुष्टि गरेको छ, मानवाधिकारको मापदण्डले स्वीकार गरेको छ, नागरिक सर्वोच्चताले स्वीकार गरेको छ र जनताको मतदानको अधिकारले स्वीकार गरेको छ। अहिले कुनै सभ्य हुँ भन्छ, राजतन्त्र हुँदा जर्मन कहाँ थियो, आज कहाँ छ? राजतन्त्र हुँदा फ्रान्स कहाँ थियो, अहिले कहाँ छ? जसले व्यक्तिले शासन सञ्चालन गर्छ। नेपालको इतिहासमा अझ गर्वले छाती उचालिएर म गर्वका साथ भन्छु, नेपालको शाहवंशको इतिहासमा निरङ्कुशताको सहितको शासन गर्ने नेपालको इतिहासमा त्यस्तो शाहवंशको इतिहासमा एकजना पनि शासक छैन। विश्वको सबैभन्दा पुरानो मुलुकको बिम्ब दिने राज संस्था हो शाहवंश भने। भगवान इन्द्र पृथ्वीमा पस्दाखेरि यो भूमिमा टेकेको भूमि हो, जसले विश्वलाई पूर्वीय सभ्यताको आदर्शता दियो, पूर्वीय सभ्यताको वेद वेदान्तको एउटा दृष्टिकोण दियो, त्यो भूमि हो यो भूमि। त्यो भूमिको बिम्ब बोकेको राज संस्थाले निरङ्कुशताका नाममा एकजना नेपाली जनतालाई बलि चढाएको इतिहास छैन। स्थापित भएका गणतन्त्रवादी नेता ओलिभर क्रम्बलको हैसियत के भयो? मरिसकेको थियो, मरेर चियानमा गाडेका हाडहरू बेलायतका कुना कुनामा लिएर थुकेर त्यहाँ पिसाब र दिशा गर्ने काम हामीले त्यो पनि पढेका छौँ। कसै कोही अज्ञानी रहेछ, त्यसलाई ज्ञानको आवश्यकता छ भन्ने अर्थमा बुझेको छु मैले। जसले संवैधानिक राज संस्था भन्छ नि, तिनीहरू चाहिँ अज्ञानी छन्, तिनलाई ज्ञानको आवश्यकता छ।
यो अज्ञानी हुन्,
सिंहासनमा बस्नेले सिंहालोकन गर्न सकेन भने, त्यो जजमेन्ट दिन सकेन, त्यो निर्णय दिन सकेन भने चार्ल्स प्रथम हुने कि चार्ल्स द्वितीय हुने, त्यो त्यति हतारमा गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। जति हतारो गरियो त्यति लतारो आउँछ, त्यस कारणले त्यति हतार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यिनीहरूको अहिले समस्या के छ भन्नुहुन्छ, यिनीहरू त आफ्नो दृष्टिकोण, विचार र आदर्शले लागेका होइन नि। यिनीहरू तपाईँले भन्नुभयो नि, घडी चोरेको छ, घडी बानी रागै देखिन्छ, बाख्रा चोरेको छ, बाख्रा चोरेको छ, के अरे कृषि विकास बैङ्कबाट के अरे उसको बाख्रा पालनका नाममा ऋण लिएकै छ। अब त्यसलाई के भन्नुहुन्छ त? कम्युनिस्ट भनेको अन्तर्राष्ट्रिय पुँजीपतिहरूका खेलौनाका रूपमा र काङ्ग्रेस भनेको चाहिँ के हो भने एउटा फोहोरवादी डङ्गुरका रूपमा स्थापित पार्टीहरू। चाउचेसको के भयो? कम्बोडियाको पोलपोटको लास अहिले कहाँ छ? भागेर जङ्गलतिर भागे, अहिलेसम्म लास खै। अनि लेनिन र क्रुसेभको हालत के भयो? निरन्तरता, शासन व्यवस्थाले निरन्तरता पाए भने के भयो? फेरि अर्को ओलिभर क्रम्बल जन्म दिए फ्रान्समा, के अरे स्पेनमा फेरि फ्रान्सिस फान्को चाहिँ नि फेरि चाहिँ फ्रान्स अर्को कोही फ्रान्सिस फान्को जन्मियो। त्यस कारण मैले तिन चारवटा फन्डामेन्टल कुरा भने, विश्वको सबैभन्दा बढी लोकतान्त्रिक देशको, नागरिकको सर्वोच्चता स्थापित गर्ने पहिलो देशको, नागरिक सर्वोच्चता स्थापित गरिराखेको देशको, अहिले मानवाधिकारको सबैभन्दा बढी सम्मान गर्ने देशको, बौद्धिक रूपमा अन्त्य हुन सक्छ र नहुन सक्छ, त्यो पनि गलत हुन सक्छ, अस्तित्वको अन्त्य।
अस्तित्वको अन्त्य हुन सक्छ
त्यस कारणले यिनीहरूको अन्त्य सबभन्दा बढी सार्वजनिक अपराधको मुद्दा गिरिजाप्रसाद कोइराला 2048 सालमा लगायो। गिरिजाप्रसाद कोइरालाकै कारणले नेकपा माओवादीको जन्म भयो। गिरिजाप्रसादकै कारणले बहुमतको सरकार ढलेर अल्पमतको राजनीतिक अस्थिरताको स्थापना भयो। गिरिजाप्रसादकै कारणले अथवा गिरिजाप्रसादकै पार्टीका कारणले कोशी बेचिएको, गण्डकी बेचिएको र महाकाली बेचिएको। अहिले हामी दोस्रो विश्वयुद्ध जस्तो लडाइँ लड्ने बेला होइन, बेला छैन। अब त्यो गयो।
भनेको अबको लडाइँ टेक्नोलोजी नै हो,
अबको लडाइँ भनेको टेक्नोलोजी हो। केपी ओलीले बालेन शाहसँग हारेको छ, केले पुष्टि गर्छ? सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल भनेको उत्तर आधुनिक कालको बिम्ब हो। अब केले हुन्छ भने एआईले हार्छ, टेक्नोलोजीले हार्छ।
इन्फर्मेसनले हार्छ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ व्यक्तित्व महेन्द्र जङ शाह। डाक्टर साहब स्वागत छ, नमस्कार।
धन्यवाद।
पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा जोडतोडले उठ्दै गर्दा अर्को एउटा ज्वारबाट आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले म बोल्ने बेला आएको छैन, समय आएपछि बोल्छु भनेका छन् र त्यसलाई कतिपय व्यक्तिहरूले चाहिँ राजसंस्थालाई समर्थन गरेको भन्ने आशंका व्यक्त गरेका छन्। यसमा हजुरको भनाइ के छ?
होइन, यसमा के छ भने रवि लामिछानेजीको चाहिँ नि जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो नि त्यति बेला मैले के भनेको थिएँ भने यो विचारविहीन अवसरवादीहरूको चाहिँ नि एउटा झुन्ड हो यो।
हजुर।
त्यस कारण विचारविहीनता भयो भने अवसरवादिता हुन्छ भन्ने मेरो प्रतिक्रिया थियो र त्यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्टि गर्दै आयो। पुष्टि गर्दै यस अर्थमा आयो कि कसरी भने राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के हो भन्दाखेरि एकजना त्यो पार्टीका चाहिँ नि पदस्थापनमा अलि माथिल्लो ढङ्गमा भएको, पछि अलि पछाडि चाहिँ उहाँले के भन्नुभयो भने विचार चाहिँ नि विचार हाम्रो विधान नपढ्नेहरू हामीसँग विचार छैन भन्ने उहाँले एउटा के अरे ओपिनियन सेयर गर्नुभएको थियो। त्यसपछि बिचरा उहाँलाई के थाहा रहन्छ भने उहाँ डक्टर गरे पनि हो है, स्वर्णिम वाग्लेजी हो उहाँ चाहिँ। उहाँलाई के थाहा रहन्छ भने विधान भनेको स्ट्रक्चरल डकुमेन्ट हो, विचार भनेको फिलोसफिकल डकुमेन्ट हो। त्यो विचार थाहा रहन्छ। तिनीहरूको त्यस्तै प्रकृतिका मानिसहरूको एउटा समूह हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको। र त्यो विचारविहीनता भयो भने के हुन्छ भने मान्छे चाहिँ भुइँफुट्टावादी र रसमुल्लावादी हुन्छ। त्यस कारण मैले फेरि थप गरेर के भने भने त्यति बेला नै यो रसमुल्लावादी, भुइँफुट्टावादी, अवसरवादी, विचारविहीनहरूको एउटा समूह हो यो, जतिसुकै बेला पनि यो छिन्नभिन्न हुनसक्छ भन्ने मेरो ओपिनियन थियो। पछि चाहिँ त्यही पार्टीको चाहिँ रवि लामिछाने लगायत र उहाँले चाहिँ के अरे स्वर्णिम वाग्लेजीले पनि के भन्नुभयो भने राजावादीको यहाँ भूमिका छैन भनेर भनेको भिडियोहरू भाइरल भएको र स्वर्णिमजीले भनेको चाहिँ किनभने उहाँ पार्टीको आधिकारिक व्यक्ति हो क्या, पार्टी भनेको अनुशासित हो म भन्दैछु।
त्यो रविले होइन, स्वर्णिमले भन्नुभयो। तर स्वर्णिम वाग्लेको कुरा गर्दै गर्दा डाक्टर साहब, हिजो रविन्द्र मिश्र जो कट्टर गणतन्त्रवादी थिए ऊ त परिवर्तन भएर आए भने भोलि स्वर्णिम परिवर्तन नहोलान् भन्न सक्ने आधार हुन्छ सर?
हजुर होइन, उसको होइन, मैले त्यो होइन, मैले भन्न खोजेको मैले त्यो अघिको प्रश्नको उत्तर, अघिको जुन प्रश्न छ त्यो अत्यन्त महत्त्वपूर्ण छ क्या। त्यस कारणले मैले त्यो सकेपछि म यो परिवर्तनको विषयमा भन्छु, म चाहिँ त्यो विषयमा आउँछु। अनि त्यो विषय के भयो भन्नुहुन्छ भने हाम्रो रविजीको त्यस कारण यो विचारविहीनहरूको एउटा समूह हो भन्ने स्थापित भइसकेपछि उहाँहरूको अब एउटा मात्र गोल अथवा अर्जुन दृष्टि अर्थात् सेन्टर अफ ग्राभिटी यो केमा निहित आउँछ भन्नुहुन्छ भने अवसरवादितामा आउँछ। अहिले अवसरवाद कसरी भयो भन्नुहुन्छ भने रविजीलाई चाहिँ यो गणतन्त्रवादी सरकारले अर्थात् यो कलोवादी सरकारले, कलोरादी सरकारले अनि साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलाल सरकारले रवि लामिछानेलाई अर्जुन दृष्टिका साथ उहाँलाई चाहिँ सहकारी ठगीको रूपमा चाहिँ प्रमाणित गर्ने दुष्प्रयास गर्यो र त्यसको प्रतिशोधका रूपमा रवि लामिछानेको अहिलेको साङ्केतिक जुन अवसरवादिता छ त्यो पुष्टि हुन खोजेको अवस्था हो भन्न सकिने, अनुमान लगाउन सकिने अवस्था छ।
अब त्यसलाई अवसरवादिता भन्ने कि परिवर्तनकारिता भन्ने?
यद्यपि होइन, अवसरवादिता विचार अर्कै विषय हो, यो दर्शनको विषय हो। विचार परिवर्तनशील हुँदैन। जस्तो बाबुराम भट्टराईजीको विचार परिवर्तन र कमल थापाजीको विचार परिवर्तन, त्यसलाई विचार परिवर्तन भनिँदैन, त्यो विचार परिवर्तन भनिँदैन। विचार परिवर्तन के भनिन्छ, विचार परिवर्तन केलाई भनिन्छ भन्दाखेरि समाजवादी दृष्टिकोणलाई पुँजीवादी दृष्टिकोणमा कन्भर्ट भयो भने, पुँजीवादी दृष्टिकोण समाजवादी दृष्टिकोणमा के अरे त्यो दर्शनमा चाहिँ परिवर्तन भयो भने त्यसलाई विचार, दृष्टिकोण, आदर्शता, नैतिकता, मूल्यमान्यता त्यसको परिवर्तन भयो भन्ने ठानिन्छ। तर सेन्टर अफ ग्राभिटीकै सत्ताका वरिपरि ठानेर अथवा सत्ता परिवर्तनका लागि जसरी बाबुराम भट्टराईले काङ्ग्रेसबाट पुँजीवादबाट सुरु गरेको यात्रा अहिले बडगरको मर्दनामा गएर टुङ्गिने अवस्थामा पुगेको छ नि, अर्थात् चौधरीको चाहिँ मूल मान्छेका हातमा गएर त्यसलाई विचार परिवर्तन भनिँदैन। त्यो अनैतिकता हो, के अरे यो चरित्रहीनता हो, त्यो नग्नता हो, त्यो चाहिँ के हो अझ तपाईँको अझ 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 भन्ने अझ अझ अझै निचे शब्दले भन्ने भने के हो त्यो भन्नुहुन्छ भने राजनीतिक वेश्यावृत्ति हो त्यो।
भनेको रवि लामिछानेले राजनैतिक वेश्यावृत्ति गर्न खोजेका हुन्।
यद्यपि उनले त्यो जे गरून्, त्यो तपाईँले जज गर्ने विषय हो।
जस्तो हिजोको दिनमा तपाईँले भन्नुभयो विचार परिवर्तन हुन सक्दैन भन्नुभयो होइन, त्यो भन्दै गर्दा मदन भण्डारी कट्टर कम्युनिस्ट त एकचोटि राजालाई भेटिसके पछाडि पछि एउटा राजा भए फरक पर्दैन भन्ने दृष्टिकोणमा आएका थिए, त्यो पनि त विचार परिवर्तन हो।
सक्दैन, सक्दैन, होइन होइन होइन, त्यो होइन, त्यो होइन, होइन, त्यो होइन, त्यो विचार परिवर्तन होइन।
त्यो के हो त्यो?
त्यो चाहिँ के हो भने आचरण परिवर्तन हो। अवसरवादितालाई चाहिँ प्राप्त गर्नका लागि आचरण परिवर्तन गरेको, स्वभाव परिवर्तन गरेको, हरकत परिवर्तन गरेको, त्यसको दृष्टिकोण परिवर्तन गरेको। तर मदन भण्डारीले त्यो के गर्नुभयो भने त्यो मात्रै परिवर्तन गर्नुभयो, तर उहाँले विचार परिवर्तन गर्नु भएन। विचार परिवर्तन यस अर्थमा गर्नु भएन कि अझ फेरि अलिकति गहिरो प्रश्न छ। विश्वेश्वर प्रसाद कोइरालाले फेबियन फासिस्टवादीको डेमोक्रेटिक सोसियलिजमको नेपालीकरण गरेर प्रजातान्त्रिक समाजवाद बनाउनु भयो।
हो,
मदन भण्डारीले के चतुराई गर्नुभयो भन्नुहुन्छ भने बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद छ नि, प्रजातान्त्रिक समाजवादलाई चाहिँ माथिको टाउको चेन्ज गरेर बहुदलीय के अरे बहुदलीय जनवाद भन्नुभयो। त्यो बहुदलीय जनवादको चाहिँ ठ्याक्क त्यसका चाहिँ त्यो नेपालीकरण र अङ्ग्रेजीकरणको भिन्नता छ नि, त्योदेखि बाहेक फेबियन फासिस्टवादीले प्लुरालिजम बहुलवाद भन्ने चाहिँ लेखेका थिए कि त्यो बहुलवाद भन्ने चाहिँ फेरि के हो भने पुँजीवादी शासन व्यवस्थाको दस्तावेज हो, पुँजीवादी शासन व्यवस्थाको रूपान्तरित दस्तावेज हो। त्यो दस्तावेजलाई मदन भण्डारीजीले के गर्नुभयो भने मदन भण्डारीको बहुदलीय जनवाद भनेको बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद र त्यहाँभन्दा अगाडिको फेबियन फासिस्टवादीहरूको चाहिँ के हो भने डेमोक्रेटिक सोसियलिजम एउटै हो।
यो सबै एउटै हो।
त्यस कारणले मदन भण्डारीले राजालाई भेटिसकेपछि विचार परिवर्तन भयो भन्ने अर्थमा त्यसरी बुझिनु हुँदैन। यद्यपि रवि लामिछानेले जुन दृष्टिकोण परिवर्तन गर्नुभएको छ, आचरण परिवर्तन गर्नुभएको छ र सत्तालाई चाहिँ नि केन्द्रबिन्दुमा राखेर चाहिँ नि आफ्नो ओपिनियनमा अलिकति भिन्नता ल्याउनु भएको छ, त्यो कुरा चाहिँ सकारात्मक हो। र उहाँ के अझ अर्को अलिक सभ्य भाषामा के भन्न सकिन्छ उहाँलाई भने उहाँ अब नागरिकका रूपमा अथवा मान्छेका रूपमा उपस्थित हुन लागेको छ भन्ने एउटा सङ्केतका रूपमा बुझ्न सकिन्छ।
जस्तो नेपालमा राजसंस्थाको मुद्दा उठ्दै गर्दाखेरि चाहिँ आजको दिनमा गणतन्त्रवादी नेताहरू तिलमिलाएको छटपटाएको जस्तो पनि देखिएको छ, यो त प्रष्टै देखिएको छ। र अझै पनि एउटा राजावादीहरूलाई धक्का दिने माध्यम भनेको प्रचण्ड हुन् भन्ने पनि पछिल्लो समयको प्रचण्डको एउटा अभिव्यक्तिले देखियो। उनले एउटा अभिव्यक्ति दिँदा सम्पूर्ण राजावादीहरूमा तरङ्ग आयो। यो त सत्य हो भनेको होइन, सत्य होइन।
होइन होइन होइन,
जबसम्म प्रचण्ड छ गणतन्त्र फाल्न त्यति सजिलै त सकिँदैन भन्ने त उनले एउटा सङ्केत त दिए।
हेर्नुहोस्, प्रचण्डजीको परिचय के हो भन्नुहुन्छ भने प्रचण्डजीको मात्रै होइन, एज अ होल कम्युनिस्ट मार्क्सवादको तपाईँलाई म एक दुईवटा के अरे यो जानकारीका विषयहरू सेयर गर्छु। विश्वमा पेरिस कम्युनियन स्थापना भयो भनेर चाहिँ नि के अरे यिनीहरूले प्रचार गरे। सुन्नुहोस् है, पेरिस कम्युनियनको आयु भनेको 72 दिनको मात्रै थियो। अहिले गुगलमा खोटेपछि तपाईँ भेटाउनुहुन्छ। कार्ल मार्क्सले बेलायतको हाउस अफ कमन्समा तल्लो सदनमा भाषण गर्न पाएनन्, तर कम्युनिस्ट लिगको सुरुवात कहाँ गरे, सबभन्दा पहिला गठन कहाँ भयो भन्नुहुन्छ भने बेलायतमा भयो, बेलायतमा भयो। हेर्नुहोस् है, त्यसपछि पहिलो महाधिवेशनबाट छैटौँ महाधिवेशन, अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनहरूको पहिलो महाधिवेशनबाट छैटौँ महाधिवेशन हुँदाखेरि सबै अधिवेशनहरू युरोपका पुँजीवादी र सामन्तवादी देशहरूमा सम्पन्न भयो। यसबाट के स्थापित हुन्छ भन्नुहुन्छ भने नम्बर 1, कम्युनिस्ट विचारधारा अथवा मार्क्सवाद विचारधारा भन्ने विषय म भन्छु, आउँ भन्दैछु।
अनि योभन्दा पनि ठ्याक्कै प्रचण्डको हुन् भन्नुहोस् न।
त्यस कारणले यो विचारधारा के रहेछ त भन्नुहुन्छ भने पुँजीपति र सामन्तको खेलौना भनेको कम्युनिस्ट हो भन्ने कुरा एउटा बुझ्नु पर्यो, बुझ्न त्यसरी बुझ्न हुन्छ। अर्को विषय हामीले के पनि पढेका छौँ भने पोलपोटको अन्त्येष्टि पनि बुझेका छौँ, पोलपोटको अन्त्येष्टि पनि बुझेका छौँ, इदी अमिनको अन्त्येष्टि पनि बुझेका छौँ, त्यो अनि मिखाइल गोर्बाचोभको अन्त्येष्टि पनि बुझेका छौँ, भ्लादिमिर लेनिनको अन्त्येष्टि पनि बुझेका छौँ र माओ जेडाङको र झाओको अन्त्येष्टि पनि बुझेका छौँ। त्यस कारणले यसबाट के बुझिन्छ, के मैले भन्न खोजेको हुँ भने अलिकति यो दार्शनिक पनि हुनसक्छ। निरङ्कुश तानाशाहीहरूको अर्थात् कम्युनिस्टहरूको चाहिँ आयु अत्यन्त छोटो हुन्छ भन्ने विषय यी शासकहरूले पोलपोटले पुष्टि गरे, चाउचेस्कुले पुष्टि गरे, ब्रेजलिनले पुष्टि गरे, लेनिन स्वाभाविक।
भनेको नेपालमा कम्युनिजमको अन्त्य हुँदैछ अब त्यसो भए।
अब अर्को पनि भन्दैछु म फेरि, किन हुन्छ भन्नुहुन्छ भने 1919मा स्थापना भएको रुस 1991मा आएर सोभियत सङ्घ विघटन भयो, संसारबाट मार्क्सवादको अन्त्य भयो। हेर्नुहोस् है, अनि पूर्वी युरोपका बुल्गारिया, रोमानिया, चेकोस्लोभाकिया युगोस्लाभिया, पूर्वी जर्मन, यिनीहरू पनि लगभग 40-50 वर्षको इतिहासमा सदाका लागि अन्त्य भए। जर्मनमा जन्मेको मार्क्सले जर्मनमा मार्क्सवाद स्वीकार गरेन, मार्क्सलाई अपराधीका रूपमा व्यवहार गरेर एज अ होल जीवनभरि जागिर खान दिएन। यिनीहरू भनेको, यिनीहरूको परिचय भनेको यो। अब तपाईँको प्रश्नमा आएँ। तपाईँको प्रश्नमा आउँदाखेरि यो पृष्ठभूमिमा विदेशमा बसेर कपालमा तेलमा जेल लगाएर ब्रिटिस टपरीवाद र पश्चिमी पाखण्डवादको साहित्य पढेर बजाङ र बाजुरामा छ नि, बजाङ र बाजुरामा चाहिँ सामन्त देख्ने, रोल्पा र रुकुममा सामन्त देख्ने, कालीकोट र चाहिँ के अरे जाजरकोटमा सामन्त देख्ने, ताप्लेजुङ र दार्चुलामा सामन्त देख्ने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलाल हो त्यो।
प्रचण्ड
कहाँ नेता हो त्यो? त्यो नेता हुन्छ? एउटा अर्को पनि भनिदिन्छु तपाईँलाई, त्यो अर्को पनि भनिदिन्छु, गणतन्त्रको नायक हात मिलाउँदाखेरि पेटले हात मिलाउन नदिने हुन्छ।
गणतन्त्रको नायक भन्छन् उनलाई।
ल एउटा कुरा म तपाईँलाई चाहिँ तपाईँ मार्फत आम कम्युनिस्टहरूलाई, कम्युनिस्ट भन्नेलाई म चाहिँ के अरे दावाका साथ भन्छु, विश्वका कम्युनिस्ट नेताहरू जो भनिएका थिए नि, कार्ल मार्क्सको भुँडी कस्तो थियो, इभेन चाउचेस्कुको भुँडी कस्तो थियो, इदी अमिनको भुँडी कस्तो थियो, प्रचण्डको भुँडी भनेको 17,000 जनताको रगत र मासु खाएको भुँडी हो त्यो। कहाँ नेता हुन्छ त्यस्तो? नेता भनिन्छ? दलाल गर्ने, कलो खाएर अर्का विदेशीको कलो खाएर आफ्नो देशका नागरिकको हत्या गर्ने भनेको नेता हुन्छ? त्यसलाई नेता मानिन्छ? अनि के अरे छोरीको ब्यागको र चप्पलको पैसा कसले, कसको पैसा हो त्यो? छोरीको चप्पल र चाहिँ व्यक्तिगत जीवन होइन।
अब व्यक्तिगत जीवनमा त नजाउँ डाक्टर साहब।
जब हामी सार्वजनिक पदोस्थापनमा हुन्छौँ नि, हामी जब सार्वजनिक पदोस्थापनमा हुन्छौँ नि, त्यो सार्वजनिक पदोस्थापन भनेको सार्वजनिक
भनेको प्रचण्ड ठ्याक्क सुन्नुहोस् न, प्रचण्ड ठ्याक्क भन्नुपर्दा यो देशलाई चाहिने नेता होइन प्रचण्ड।
कसले? यो राष्ट्र अन्तर्राष्ट्रिय अपराधी हो त्यो। 17,000को हिसाब किताब हुन्छ। अब 17,000को हिसाब किताब हुन्छ। यदि यो राज्य तपाईँ अहिले चाहिँ तपाईँ यो यसलाई राज्यका रूपमा परिभाषा गर्नुभयो, यसलाई विधिको शासनकाबाट स्थापित राज्य हो भन्ने मान्नुभयो, मानवाधिकारको अन्तर्राष्ट्रिय र राष्ट्रिय मापदण्डका अधीनस्थ छु भनेर तपाईँले अहिले र नागरिक सर्वोच्चताको क्या कन्टेस्ट सन्दर्भमा म छु भनेर, स्वतन्त्र न्यायपालिकाको कन्टेस्टमा तपाईँ म छु भनेर मान्ने हो भने 17,000 मान्छेको हत्या, मानव हत्या अन्तर्राष्ट्रिय अपराधीका रूपमा स्थापित हुनुपर्छ, पर्दछ।
भनेको आज त प्रचण्डकै पेरिफेरीमा मुलुक घुमिरहेछ।
कसले घुमेछ? कसले घुमेछ?
अहिले 17-18 वर्ष प्रचण्डकै पेरिफेरीमा मुलुक भएन।
यो त अहिले प्रचण्डको हैसियत भनेको के हो भन्नुहुन्छ भने विदेशीको कलो खाएर देशमा भुग्ने मान्छे हो। अहिले हिजोसम्म विदेशीले कलो
त्यसो भए डाक्टर साहब नेपाली जनताले किन स्वीकार गरेर बस्यो अहिलेसम्म?
होइन। यसो कहिलेकाहीँ चेतना के हुन्छ भने तपाईँ हामीले भने मै पनि, म फर्चुनेटली भगवान्को कृपाले सबैभन्दा बढी कम्युनिस्ट साहित्य पढ्ने अवसर प्राप्त गरेँ। मलाई पनि के थाहा थिएन भने, के थाहा थिएन, म कम्युनिस्ट त भइनँ कहिले पनि। मलाई के थियो भने मार्क्सवाद भनेको अल्छी शास्त्र हो, यो ठगशास्त्र हो, यो अपराधशास्त्र हो, यो अपराधशास्त्र हो, राष्ट्रघाती शास्त्र हो, देशद्रोही शास्त्र हो। अनि यो चाहिँ के हो भने यो क्रान्तिकारी सर्वहारा चाहिँ अधिनायकत्वको नाममा सर्वहाराको सङ्घार गर्ने शास्त्र हो। अनि द्वन्द्वात्मक भौतिकवादका नाममा चाहिँ के अरे रोल्पा रुकुम र जाजरकोट सल्यान प्युठान दाङमा चाहिँ नि सामन्त देखेर चाहिँ हत्या गर्ने थियो सिद्धान्त हो यो भन्ने कुरा मैले बुझेको थिएँ। तर के बुझेको थियो भने म जत्तिकै सबै छन् भन्ने होइन। पेरिस कम्युन थियो भनेर गफ छुट्यो साझेदारीका हिसाबमा, सबैले साझेदारी खेती किसान गर्ने हो यो विषय भनेर, तर त्यसको आयु 72 दिन थियो भन्ने मलाई थाहा थिएन। बुझ्नु भएन? हिजो त ठगिएको, हिजो लुटिएको। मैले अघि दुईवटा शब्द भने नि, पश्चिमी पाखण्डवाद र ब्रिटिस टपरीवादका अधीनमा भएर। अहिले रिमको अफिस कहाँ छ? बेलायतमा छ रिमको अफिस। लाल सलाम भन्न कसले सिकाइदिएको? अमेरिकाले सिकाइदियो, जसको जन्म पुँजीवादमा जन्म भयो। हिजो त्यो विषय त जनताले बुझेन नि, बुझेन नि।
तर
तर अब के भयो भन्नुहुन्छ भने अबको चेतना आइटीबाट एआई हो, आइटीबाट एआई हो। अब एआईमा तपाईँले केही प्रश्न सोध्नु भने त्यसको उत्तर दिन्छ त्यसले, कन्सेप्चुअल फ्रेमवर्क, तिथिमिति नमिलाउँदा त्यो बेग्लै कुरा।
जस्तो यसैमा जोड डाक्टर साहब,
अब चाहिँ त्यो घुमेको होइन, त्यति मैले प्रश्नको ठ्याक्कै उत्तर दिएको छु, घुमेको होइन, घुमेको होइन।
सुन्नुहोस् न, राज संस्था
साम्राज्यवादी, विस्तारवादी र पुँजीपति र पुँजीपतिका दलालहरूले प्रचण्डलाई एउटा चाहिँ के अरे पात्र खडा गरेर त्यसको वरिपरि घुमाइएको। प्रचण्ड नेता हुन्थ्यो भने एउटा सिङ्गल काम भन्नुहोस्, म तपाईँलाई चुनौतीका साथ भन्छु, तपाईँ मार्फत नेपालमा कम्युनिस्ट हौँ भन्ने सबैलाई चुनौतीका साथ भन्छु, एउटा पनि काम कम्युनिस्टले देशका पक्षमा र जनताका पक्षमा गरेको एउटा काम देखाइदिनु, एउटा काम देखाइदिनु।
एउटा पनि काम छैन। आज कम्युनिस्टहरूले बाटोघाटो पुल पुलेसा बनायौँ भन्छन्,
एनसेल कहाँ गयो? एनसेल कहाँ हो? एनसेल भन्नु बालुवाटार जग्गा खै,
यी सबै कम्युनिस्टले खाए।
बालुवाटार जग्गा खै। अनि सुस्ता कसरी रुवाएको छ? सुस्ता कसरी, ओलान्चुङ गुला कसरी रुवाएको छ? यी त सारभूत विषय हो। आज न्यायालय कहाँ छ? आज कार्यपालिका के छ? एउटा तपाईँ यत्रो तपाईँ पढे लेखे मान्छे, नेता हो।
भनेको आज
डोनाल्ड ट्रम्पले अस्ति कतिवटा कार्यकारी आदेश जारी गर्यो। यहाँ तलतिर गयो, यहाँ तलतिर भारत त्यो मोदीले कतिवटा क्याबिनेट डिसिजनबाट के निर्णय गर्यो? ऊ अस्ति बेलायतमा लेबर पार्टी, यहाँ चाहिँ यिनीहरू के गर्दै थिए? बालुवाटारको जग्गा खाँदै थिए। त्यति बेला ऊ बेलायतमा बिदाका दिन चाहिँ क्याबिनेट बैठक बसेर सन्डे नाइट पारित गरे। नेता ती हुन्, बुझ्नु भएन? अनि यिनलाई तपाईँ हामीले नेता भन्यौँ, यिनलाई पोलिटिकल पार्टी भन्यौँ, यिनलाई पोलिटिकल पार्टी भन्यौँ। विश्वेश्वर प्रसाद कोइरालाको आदेशमा विद्यार्थी नेता चिनिया काजीको हत्या भएको छ। जुन राजनीतिक दलको नेतृत्वमा मुलुकको सार्वभौम सत्ता सम्पन्न देशमा विदेशको सचिव सरहको मान्छे आएर क्याबिनेट बैठकमा बस्ने वातावरण स्थापित गरेका छन्, कोसी बेचेका छन्।
त्यसो डाक्टर साहब अहिलेका शीर्षस्थ राजनीतिक दलहरू कुनै पनि ठिक छैनन्, उनीहरूको नीति कुनै पनि ठिक छैन।
यिनीहरू त दलाल हुन्, यिनीहरू दलाल हुन्,
कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा कुनै पनि ठिक छैनन्।
यिनीहरू पार्टी नै होइन, पार्टी नै होइन। पार्टी कस्तो हुन्छ?
त्यसो भए भन्नुहोस् न, नेपालमा कस्तो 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 पार्टीको परिकल्पना गर्नुहुन्छ?
पार्टी कस्तो हुन्छ? पार्टी कस्तो हुन्छ? पार्टी कस्तो हुन्छ भन्नुहुन्छ भने 1830 को अमेरिकाको डेमोक्रेटिक पार्टी जस्तो हुन्छ। पार्टी कस्तो हुन्छ? अमेरिकाको रिपब्लिकन पार्टी जस्तो हुन्छ। पार्टी कस्तो हुन्छ? भारतको जनता पार्टी जस्तो हुन्छ। पार्टी कस्तो हुन्छ? बेलायतको कन्जर्भेटिभ पार्टी जस्तो हुन्छ, लेबर पार्टी जस्तो हुन्छ। अनि भारतको आई काङ्ग्रेसलाई अझै पार्टी भनिराख्नुहुन्छ, जसका पछाडि पार्टी पनि छैन। एउटा क्रिस्चियनहरूले चाहिँ नि इन्डिया भारतबाट अब छोड्नुपर्ने, ब्रिटिसहरूले छोड्नुपर्ने अवस्था सिर्जना भयो। त्यस कारणले एउटा हाम्रो उत्तराधिकारी चाहिँ जन्माइराख्नुपर्छ भनेर एउटा स्कुलमा चाहिँ नि आई काङ्ग्रेसको नाम दिएर के अरे एउटा क्रिस्चियनहरूको समूह खोलेर त्यही समूहबाट आई काङ्ग्रेस भएको पार्टी हुन्छ। अहिले के गति छ? के गति छ? अनि आम आदमी पार्टीको के गति छ? अहिले दिल्लीमा के भयो? अनि यिनलाई पार्टी भन्नुहुन्छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी भन्ने, अनि काङ्ग्रेसलाई जसले पार्टी भनेको के हो भन्नुहुन्छ भने पार्टी भनेको राजनीतिक शास्त्रीय दृष्टिकोणबाट मैले तपाईँलाई भने पार्टी भनेको जनक्रियात्मक काम गर्ने चाहिँ नि व्यक्तिहरूको एउटा समान विचार भएका व्यक्तिहरूको समूह
त्यसो भए नेपालको कन्टेक्स्टमा सबैको बिचमा एउटा अलिकति भए पनि ठिक त कुनै न कुनै पार्टी त होला।
पार्टी होइन नि। यिनीहरू त क्रिमिनल अर्गनाइजेसन
नेपालमा भएको एउटा पार्टी पनि, एउटा राजनीतिज्ञ पनि सही छैनन्।
हो। छैन। त्यो यता सुन्नुहोस्, पहिलो त मैले के भने भन्नुहुन्छ भने यिनीहरू टपरीवादी हुन्, यिनीहरू नक्कली छन्, यिनीहरू साजिस छन्, यिनीहरू पूर्वाग्रही छन्। हेर्नुहोस् है, यिनीहरू टोरीवादी हुन्, यिनीहरू शून्यवादी छन्, यिनको ज्ञान भन्ने केही पनि छैन। अहिले तपाईँलाई बडो लाजका साथ भने मैले, अत्यन्त लाजका साथ, र यो शब्द भन्नु यो अर्थ भन्नुपर्ने अवस्था होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 सालमा स्थापना भयो। त्यहाँका अझ कम्पेरिटिभली समूहको विषयमा चाहिँ अब के अरे मूल्याङ्कन गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने समूहका हिसाबमा, मैले पार्टी भनिनँ, समूहका हिसाबमा गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जुन समूह छ त्यो समूहमा अन्य राजनीतिक दलका नेताहरूभन्दा मेच्योर नेताहरू, अध्ययनशील नेताहरू, इमान्दार नेताहरू, जवाबदेह र जिम्मेवार नेताहरू त्यहाँ छन् भन्ने देखिन्छ है फेरि त्यो समूहमा। जस्तो पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीहरू त्यहाँ छन्। त्यसपछि त्यसै गरिकन सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दहरूको पनि, राजेश्वर देवकोटा जस्ता दार्शनिक व्यक्तिहरू पनि त्यति थिए। तर तिनीहरूलाई के थाहा थिएन? थाहा छ तपाईँलाई? राजा संवैधानिक हुन्छन् कि सार्वभौम हुन्छन् भन्ने पनि अहिले पनि थाहा छैन। अहिलेका कुनै पनि राजावादीलाई थाहा छैन। एकचोटि बेलायतको इतिहास र बेलायतका संवैधानिक टेक्स्ट, साहित्य होइन, बेलायतका टेक्स्ट पढेर चाहिँ के अरे राजा संवैधानिक हुन्छन् कि सार्वभौम सत्ता हुन्छ, सम्पन्न हुन्छन् भन्ने पनि थाहा छैन। राजा कहिले पनि संवैधानिक भन्ने हुँदैन
संवैधानिक राज संस्थाको परिकल्पना गरिरहेछन् आज।
हो। त्यो भनेको मैले के भने यिनीहरू टोरीवादी हुन्, अज्ञानी छन्, शून्यवादी छन्।
संवैधानिक राज संस्था त डाक्टर साहब राप्रपाभित्र पनि त भनिरहेछन्, छैन?
होइन हो त्यो भन्नु भनेको अज्ञानताको चाहिँ म अज्ञानी छु है, म मूर्ख छु है, म शून्यवादी छु है, म पढ्दिनँ है, म जान्दिनँ है, म बुझ्दिनँ है भन्ने विषयको प्रमाणिकता भनेको के हो भने जो व्यक्तिले अहिले संवैधानिक राजतन्त्र भन्छ नि, राज संस्था अथवा राजतन्त्र जे भन्यो भने त्यो भन्छ कसैले भने त्यो जतिको मूर्ख फरक छ।
होइन, राज संस्था र राजतन्त्रमा के फरक?
हो, म त्यो भन्दैछु। हाम्रो चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ पूर्वीय सभ्यता र पश्चिमी सभ्यताका बिचको भिन्नता छ। हेर्नुहोस् है, यसमा पूर्वीय सभ्यताको राजसंस्था हो र पश्चिमी सभ्यताको चाहिँ राजतन्त्र हो। पश्चिमी राजतन्त्रको स्थापना मध्ययुगको ठालुतन्त्रले स्थापना गरेको हो। उनीहरू शासन गर्छन् र राज्य पनि गर्छन् पश्चिमकाले। पूर्वीय राजसंस्था के हो भने हाम्रो राजसंस्था भनेको दुईटा कुराको मालिक हो। एउटा कुरा भूमिको स्वामी हो अथवा यो पृथ्वीको स्वामी हो, अर्थात् राज्य भनेर परिभाषित गरेको भूमिको मालिक हो। त्यस कारणले राष्ट्रिय सुरक्षाको अन्तिम निर्णय गर्ने अधिकार के कसमा हुन्छ? राजसंस्थामा हुन्छ, राजसंस्थामा हुन्छ। अनि अर्को विषय के हो भने जनपदको नायक हो, विविधतामा एकता कायम गर्ने नायक हो। त्यो नायकले के गर्छ भने जनताको सुरक्षा गर्छ र जनताको नायकको भूमिकामा रहन्छ भन्ने दुईटा मान्यता हो। र यसको मान्यता साथसाथै के आउँछ विषय भने यो प्रतीक पनि हो। त्यस कारणले एकताको प्रतीक हो। यो साङ्केतिक हुन्छ, यो साङ्केतिक हुन्छ। जस्तो साङ्केतिक कस्तो हुन्छ भन्नुहुन्छ भने संसदले कुनै विषय पारित गरेर ल्याए यो भूमिका विरुद्धमा र जनताका विरुद्धमा छ भने त्यो राज संस्थाले के भूमिका निर्वाह गर्छ भने सङ्केतात्मक तरिकाले त्यो विषयलाई चाहिँ फिर्ता गर्छ।
जस्तो डाक्टर साहब आज तपाईँले भन्दै गर्दाखेरि चाहिँ सम्पूर्ण नेपाली नागरिकहरू अहिलेसम्मको अवस्थामा राजतन्त्रलाई जति स्वीकार गर्ने मान्छेहरू छन्, कि त तिनीहरूले भोटै नहालेको हुनु पर्यो होइन, कि त तिनीहरूले चाहिँ राप्रपालाई चाहिँ सही पार्टी या राप्रपा नेपाललाई सही व्यक्ति सही नेतृत्व नसोचेको हुनु पर्यो।
त्यस कारणले
जस्तो न्युट्रल राजावादीहरू पनि छन्, थुप्रै छन् होइन। अब त्यो भिड कहिले रविमा पनि पुगेको होला, न्युट्रल राजावादीको भिड, न्युट्रल राजावादीको भिड काङ्ग्रेसलाई पनि मान्छेहरू भोट दिएका होलान् होइन। अब यो अवस्थामा चाहिँ अहिले नेपाली जनताहरूमा वितृष्णा छाएको बाहिरी तवरमा हेर्दा है कङ्ग्रेस, एमाले, माओवादी जस्तो प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, वामदेव गौतम जस्ता व्यक्तिहरूसँग जनता आक्रान्त भएका हुन्। एक हिसाबले अहिलेको अवस्थामा यी शासकहरूलाई हटाएर एउटा नयाँ जस्तै नयाँ तन्त्रको कुरा गरिरहेछन्, अहिले युवाहरूले नयाँ तन्त्रको कुरा गरिरहेछन्। मानव एउटा उदाहरणको लागि एउटा युवा तन्त्र, एउटा राजतन्त्रको सङ्ग्रह भयो भने त्यसमा कसले जित्छ?
होइन, त्यो त प्रसङ्गै भएन।
कसरी भएन प्रसङ्ग?
यिनीहरू के भएन भने काङ्ग्रेस, तपाईँ यता सुन्नुहोस् है, पहिलो होइन हो, पहिलो विषय के बुझ्नु जरुरी छ भने काङ्ग्रेस भनेको फोहोरवादी पार्टी हो।
अहिले त स्वतन्त्र व्यक्तिहरू पनि त छन् नि, छैनन्? उनीहरूले त नयाँ व्यवस्थाको परिकल्पना गरिरहेछन्।
हेर्नुहोस् है, त्यहाँ केही सज्जनहरू पनि छन् तर अत्यन्त माइनोरिटीमा छन्। अनि नेकपा एमाले भनेको के हो भन्नुहुन्छ भने अपराधतन्त्री पार्टी हो। अपराधतन्त्री पार्टी मैले किन भने भन्नुहुन्छ भने अपराधतन्त्री पार्टी हो भने त्यहाँ त्यो पार्टी चाहिँ साम्पत्तिक पार्टी हो। त्यो पार्टीका सबै कार्यकर्ताको चाहिँ सेन्टर अफ ग्राभिटी भनेको सम्पत्ति कमाउने र पेटलाई चाहिँ सम्बोधन गर्ने भन्ने त्यो हो, त्यो हो।
तर नारा त समृद्ध नेपाल सुखी नेपाली छ,
त्यस कारणले त उनीहरूले कम्युनिस्ट भए त। कम्युनिस्टहरू जे गर्छन् त्यो कहिले पनि भन्दैन, जे गर्छन् त्यो कहिले पनि भन्दैन,
जे भन्छन् त्यो कहिले पनि गर्दैन। त्यसो भए
गर्दैन, त्यो कहिले पनि गर्दैन। केपी ओली समृद्ध भयो त, बिचरा कहाँ गोठालो बस्यो भनेर चाहिँ नि उसकै पार्टीको त्यो रामकुमारी झाँक्री हो कसले भन्थ्यो, ऊ अहिले केपी ओली समृद्ध छ। अरू त्यस्तै मान्छेहरू पनि धेरै समृद्ध छन् त्यस्ता।
जस्तो अब राज संस्था पुनर्स्थापना हुने आधार के डाक्टर साहब?
त्यस कारण सुन्नुहोस्, सुन्नुहोस्, राज संस्था पुनर्स्थापना गर्ने आधार भनेको सबभन्दा पहिला यहाँ धेरै कम मान्छेले त्यो विषय बुझे।
त्यसो भए
नेपालमा राज संस्था पुनर्स्थापनाको आधार भनेको अहिलेकै वर्तमान संविधानले पनि त्यो स्पेस खडा गरेको अवस्था छ। गणतन्त्रमा राइट टु रिबेल जनताको नैसर्गिक अधिकार हो।
Right to rebel, विद्रोह गर्ने।
Right to rebel गणतन्त्रमा राइट टु रिबेल नैसर्गिक अधिकार हो। अहिले पनि अमेरिकामा टोरीवादी छन्। टोरीवादी भनेको मैले के हो भने बेलायतको राजसंस्थावादी। अहिले पनि क्यानाडामा टोरीवादी छन्, अहिले पनि अस्ट्रेलियामा टोरीवादी छन्। मैले यो भनिराखेको किन हो भने जहाँ गणतन्त्र छ त्यहाँ चाहिँ राइट टु रिबेल हुन्छ र यो वर्तमान संविधानले पनि त्यसलाई स्पेस दिएको छ। यो कुरा कसैले पनि चर्चा गरे त्यो संविधानमा लेखेको छैन, त्यस कारण होइन भन्छन् त्यस्ता अज्ञानी शून्यवादीहरू, अज्ञानताका महारथीहरू। त्यो होइन, त्यो होइन। यो संविधानले एउटा स्पेस त्यो खडा गरेको छ। राजनीतिक शास्त्रीय दृष्टिकोणले र मानव चेतनाको दृष्टिकोणले र मानवको पुनर्जागरणको चेतनाको नवचेतनाको दृष्टिकोणले आज बेलायतमा संसारमा सबैभन्दा सभ्य मानिसहरू भन्ने तथ्यलाई संसारले स्वीकार गरेको छ। म पनि स्वीकार गर्छु।
जस्तो तपाईँले अघि भन्नुभयो संवैधानिक, अब संवैधानिक राज संस्था र जस्तो अहिले तपाईँले चर्चा गरेको चाहिँ 72 सालको संविधानले पनि राज संस्थाको लागि स्पेस राखिदिएको छ भन्नुभयो।
अब राख्दिनु।
अब त्यसमा टेकेर आयो भने त संविधान यसै पनि मान्नु पर्यो, राजाभन्दा माथि संविधान हुँदैन,
होइन होइन होइन
यो पनि त बुझ्नु पर्यो।
होइन, 72 सालको संविधान मार्फत राष्ट्र संस्था पुनर्स्थापना भयो भने त्यसपछि नयाँ संरचनाको सुरुवात हुन्छ। यो संविधान मान्नुपर्छ भन्ने होइन। मैले राइट टु रिबेल भनेको छु है त्यहाँ शब्दावली। त्यस कारण मैले अघि भन्दै खोजेको विषय के थियो भन्नुहुन्छ भने विश्वका सभ्य नागरिकहरूले स्वीकार गर्ने व्यवस्था भनेको के हो भने सार्वभौम राष्ट्र संस्थासहित सार्वभौम देशको सार्वभौम जनता र सार्वभौम जनताको सार्वभौम मालिक नायक, त्यो भनेको राष्ट्र संस्था हो। त्यो बेलायतले स्वीकार गरेको छ, जापानले स्वीकार गरेको छ, थाइल्यान्डले स्वीकार गरेको छ, स्क्यान्डिनेभियन देशहरूले स्वीकार गरेका छन् र त्यो स्वीकारोक्तिलाई विकासले पुष्टि गरेको छ। हेर्नुहोस् है, मानवाधिकारको मापदण्डले स्वीकार गरेको छ, नागरिक सर्वोच्चताले स्वीकार गरेको छ र जनताको मतदानको अधिकारले स्वीकार गरेको छ। त्यस कारणले अहिले कुनै सभ्य हुँ भन्छ, म अन्तर्राष्ट्रिय के अरे सभ्यताको चाहिँ प्रतिबिम्ब र बिम्बका रूपमा स्थापित हुन्छु भनेर भन्छ भने त्यो विषयलाई राज्यको र अन्तर्राष्ट्रिय जगतमा र यो एज अ होल राजनीतिलाई चाहिँ के अरे ड्राइभ गर्ने राजनीतिक शास्त्रले पनि के गर्यो भन्नुहुन्छ भने गणतन्त्रात्मक शासन प्रणालीभन्दा राजतन्त्र हुँदा जर्मन कहाँ थियो, आज कहाँ छ? राजतन्त्र हुँदा फ्रान्स कहाँ थियो, अहिले कहाँ छ? कहाँ छ? राजतन्त्र हुँदा चीन कहाँ थियो, अहिले कहाँ छ?
निरङ्कुशता चाहियो मुलुकमा, त्यसो भए
निरङ्कुशता होइन, राज संस्था निरङ्कुशता कहिले होइन। राज संस्था र निरङ्कुशताको बिचमा हाम्रो सन्दर्भमा पूर्वीय सभ्यतामा त्यसको सार्थक सम्बन्ध छैन।
निरङ्कुशको अर्थ भन्नु न।
होइन, निरङ्कुशताको अर्थमा जसले व्यक्तिले शासन सञ्चालन गर्छ। नेपालको इतिहासमा अझ गर्वले छाती उचालिएर म गर्वका साथ भन्छु, नेपालको शाहवंशको इतिहासमा निरङ्कुशताको सहितको शासन गर्ने नेपालको इतिहासमा त्यस्तो शाहवंशको इतिहासमा एकजना पनि शासक छैन। कतिजना मरेका थिए त्यहाँ, छोडिदियो गद्दी। 240 वर्षको होइन, विश्वको सबैभन्दा पुरानो मुलुकको बिम्ब दिने राज संस्था हो शाहवंश भनेको। भगवान इन्द्र पृथ्वीमा पस्दाखेरि यो भूमिमा टेकेको भूमि हो, जसले विश्वलाई पूर्वीय सभ्यताको आदर्शता दियो, पूर्वीय सभ्यताको वेद वेदान्तको एउटा दृष्टिकोण दियो, त्यो भूमि हो यो भूमि। त्यो भूमिको बिम्ब बोकेको राज संस्थाले निरङ्कुशताका नाममा एकजना नेपाली जनतालाई बलि चढाएको इतिहास छैन। टेक्स्ट अगाडि ल्याएर पढौँ, त्यो गफ छुटेर होइन। म कम्युनिस्ट होइन, म काङ्ग्रेस पनि होइन, म राजावादी हुँ। किताब ल्याएर कोही म यो विषयमा राजाले यो गरेको हो भनेर टेक्स्ट ल्याएर भन्छ भने म त्योसँग प्रतिवाद गर्न तयार छु।
केही दिन अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजालाई मूर्तिचोर, भाइमारा, सुन तस्करको संज्ञा दिनुभयो र साथसाथै उहाँले भन्नुभयो कि दरबार हत्याकाण्डको फाइल मैले क्लोज गरिदिन्थेँ, काम सकाएर क्लोज गरिदिन्थेँ, यदि तत्कालीन अवस्थामा पहिलोपटक प्रधानमन्त्री बन्दा 5 वर्ष प्रधानमन्त्री हुन पाएको भए दरबार हत्याकाण्ड मैले टुङ्गो लगाइदिन्थेँ भन्नु उहाँले। के ज्ञानेन्द्र शाह भाइमारा हो?
होइन, तपाईँहरू यसरी बुझ्नुहोस् है, तपाईँहरू कसको बारेमा चर्चा गरिरहनु भएको छ भने जसले मानवता विरुद्धको अपराध गरेको छ, जसले युद्ध अपराध गरेको छ, जसले के अरे मानवाधिकार र मानवीय कानुनको गम्भीर उल्लङ्घन गरेको छ, जसले 17,000 मान्छेको रगत पिएको छ र मासु खाएको छ, हो त्यो मान्छेलाई तपाईँ के भन्दै हुनुहुन्छ भने फलानाले यो बोल्यो भनेर भन्दै हुनुहुन्छ क्या तपाईँहरू। अपराधीले के बोल्छ? अपराधीले के बोल्छ?
प्रचण्ड अपराधी त्यसो भए
पुष्टि भएको तथ्य हो। 17,000 खै अहिले लास कहाँ छन् 17,000?
बलिदानमा शहादत दिए भनेर माओवादीले भन्छ।
कसले शहादत दिए? शहादत ल्याउनु भनेको छोरीको जुत्ता र क्या चप्पल किनिदिनु हो? शहादत गरेको भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनु हो? भतिजालाई चाहिँ राजदूत बनाउनु हो? अनि बुहारीलाई मन्त्री बनाउनु हो? छोराले कतिवटा बिहा गर्यो? छोराले कतिवटा बिहा गर्यो? अनि छोराको हत्या कसरी भयो? छोराको हत्या कसरी भयो? किन पोस्टमार्टम गरिएन? अनि त्यो मान्छेको तपाईँहरू के गर्नुहुन्छ भन्नुहुन्छ? चर्चा गर्नुहुन्छ। के गरे? इतिहास पढेका छौँ। चार्ल्स प्रथमको बेलायतमा हत्या भइसकेपछि स्थापित भएका गणतन्त्रवादी नेता ओलिभर क्रम्बलको हैसियत के भयो? मरिसकेको थियो, मरेर चियानमा गाडेका हाडहरू बेलायतका कुना कुनामा लिएर थुकेर त्यहाँ पिसाब र दिशा गर्ने काम भयो। हामीले त्यो पनि पढेका छौँ।
तर त्यो भन्दै गर्दाखेरि चाहिँ
स्पेनको सुन्नुहोस् है, सुन्नुहोस्, स्पेनको फ्रान्सिस फ्रान्कोको हैसियत के भयो, हालत के भयो? अनि अघि मैले तपाईँलाई निवेदन गरेको छु, निरङ्कुशताको आयु, अपराधको आयु र निरङ्कुश तानाशाही कम्युनिस्टहरूको आयु विश्व इतिहासले पुष्टि गरिसकेको छ। मैले यसमा थप चर्चा गरिनँ। त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने अपराधीले के बोल्छ भन्ने कुराले माने राख्दैन। अपराधीले के अरे अपराधीको त्यो विचलित मानसिकताले, असन्तुलित मानसिकताले तिलमिलाएको
जस्तो आज काङ्ग्रेस एमाले माओवादी गणतन्त्रमाथि सङ्कट पर्यो भनेर एक ठाउँमा उभिन सक्ने, तर राजसंस्थावादी, राष्ट्रवादी, राजावादी भनिएकाहरू चाहिँ सबै गोलबद्ध हुन नसक्ने अवस्था त बन्यो सर।
होइन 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 यसो होइन, यसो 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 के हो भन्नुहुन्छ भने कहिलेकाहीँ त्यो ती यदि त्यसरी हामी बिचमा कुनै पनि भिन्नता छैन, भिन्नता केमा हो भन्नुहुन्छ भने म भन्दैछु, तपाईँ दुईवटा मान्छे दुईतिर फर्किएर देख्नुभयो, त्यस कारणले यिनीहरू भिन्नता छैन, भिन्नता रहेछ भन्ने देख्नुभयो।
आज गुट र फुट चलिरहेछ, किन छैन सर? जस्तो त्यही भित्रको चर्चा छ नि, कोहीले संवैधानिक राजसंस्था होइन, कोहीले राजतन्त्र,
त्यो होइन, त्यसमा विचार होइन होइन, म त्यसमा भन्दैछु, कसै कोही अज्ञानी रहेछ त्यसलाई ज्ञानको आवश्यकता छ भन्ने अर्थमा बुझेको छु मैले। जसले संवैधानिक राज संस्था भन्छ नि, वकालत गर्छ, तिनीहरू चाहिँ अज्ञानी छन्, तिनलाई ज्ञानको आवश्यकता छ।
ती अज्ञानी हुन्।
ती जब ज्ञानको आवश्यकता उनीहरूको परिपूर्ति हुन्छ, तिनीहरू एक ठाउँमा आउँछन् भन्ने कुरामा कुनै सन्देह छैन, एउटा विषय। र अर्को विषय के छ भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ एउटा बडो सिरियस कुरा भन्छु है म तपाईँलाई, सिंहासनमा बस्नेले सिंहालोकन गर्न सकेन भने अथवा त्यो जजमेन्ट दिन सकेन, त्यो निर्णय दिन सकेन भने चार्ल्स प्रथम हुने कि चार्ल्स द्वितीय हुने भन्ने प्रश्न चाहिँ जीवित रहन्छ, जीवित रहन्छ, जीवित रहन्छ।
हो, यहीँनिर जोडिँदाखेरि चाहिँ जसले आफ्नो श्रीपेच र राजदण्ड जोगाउन सकेन उसले फेरि आएर मुलुक जोगाउला भन्ने पनि त प्रश्न गर्छन्।
होइन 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 होइन, यसो त्यो राजतन्त्र नजोगाएको होइन, राजतन्त्र जोगाउन सकेन भन्ने अर्थमा बुझिनु हुँदैन। त्यो त जिम्मा लगाएको, जिम्मा लगाएको। त्यो जिम्मा लगाउनु भनेको के हो भने नागरिकतन्त्री हो, जनप्रेमी हो। दुई चारजना मान्छे मरे भन्ने सुनिएपछि म रगतमा रगत बगाएर चाहिँ राजा हुनु छैन मेरो, त्यो उसको मानवीयता हो, त्यो करुणा हो, त्यो नागरिक
तर अब फेरि त्यो राजदण्ड र श्रीपेच माग्दै गर्दा त अब शान्तिपूर्ण तरिकाले पढ्नु थोरै, शान्तिपूर्ण तरिकाले या सहज तरिकाले त कङ्ग्रेस, एमाले, माओवादीहरूले त्यो श्रीपेच ल्याएर हस्तान्तरण त गर्दैनन्, नारायणको ढोका त खोलिदिँदैनन्, आर्मीलाई त छोडिदिँदैनन्, छोड्छन् त छोड्दैनन् नि।
माग्दै हो।
अबको परिवर्तन भनेको फेरि विद्रोह हुनु पर्यो, सडक सङ्घर्ष हुनु पर्यो, यिनीहरू शान्ति सम्झौतामा आउँछन् भन्ने तपाईँलाई लाग्छ? लाग्दैन नि होइन? लाग्छ?
यिनीहरू के हुन् भन्नुहुन्छ भने मैले यिनीहरूको परिचय दिइसकेँ।
लाग्दैन नि होइन? अब त्यस पछाडि अब कालोपत्रे सडकले फेरि रातो रगत खाने भयो।
यिनीहरू होइन मैले यिनीहरू लाग्दैन भनिनँ, मैले लाग्छ
ए शान्ति सम्झौतामा लाग्छन्?
भने यिनीहरू शान्ति सम्झौता पनि आवश्यक पर्दैन, शान्ति सम्झौता पनि आवश्यक पर्दैन। अब राजावादीको एउटा जवाबदेही र जिम्मेवारी यहाँ के कहाँनिर छ भन्नुहुन्छ भने अब तपाईँले अघि भने जस्तो भौतिक रूपमा हामी सँगै छौँ भन्ने देखाइदिएका भोलिपल्ट दिन यिनीहरू सरेन्डर गर्छ।
त्यो कहिले देखाउने?
त्यो सरेन्डर होइन, त्यो त प्रक्रियामा हुन्छ।
त्यो त यो त
अलि सुन्नु, यता सुन्नुहोस् है, एउटा के हो भने राजनीतिक शास्त्रको सबैभन्दा महत्त्वपूर्ण हिस्सा भनेको शासन प्रणालीको परिवर्तन भन्ने विषयलाई मानिन्छ। त्यो त्यति हतारमा गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। जति हतारो गरियो त्यति लतारो आउँछ, त्यस कारणले त्यति हतार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यिनीहरूको अहिले समस्या के छ भन्नुहुन्छ भने यिनीहरू त आफ्नो दृष्टिकोण, विचार र आदर्शले लागेका होइन नि हिजो। यिनीहरू तपाईँले भन्नुभयो नि भडी चोरेको छ, भडी बानी रागै देखिन्छ। हेर्नुहोस् है, बाख्रा चोरेको छ, बाख्रा चोरेको छ, अनि के अरे कृषि विकास बैङ्कबाट के अरे उसको बाख्रा पालनका नाममा ऋण लिएकै छ। अब त्यसलाई के भन्नुहुन्छ तपाईँ? अनि के अरे तपाईँको चाहिँ सहकारी ठगेकै छ, सहकारी ठगेकै छ, अनि श्रीमतीसँग राति बेड सेयर गर्छ, दिउँसो सम्बन्ध विच्छेदको कागज देखाउँछ। यिनीहरूको हैसियत भनेको के हो भन्नुहुन्छ भने यिनीहरूको हैसियत भनेको कम्युनिस्ट भनेको अन्तर्राष्ट्रिय पुँजीपतिहरूका खेलौनाका रूपमा र काङ्ग्रेस भनेको चाहिँ के हो भने एउटा फोहोरवादी डङ्गुरका रूपमा स्थापित पार्टीहरू हुन्। यो भइसकेपछि अब त कलो पाइन्न, अब त दिल्लीमा बसेर जेल लाउनु पाइन्न नि, अब त दिल्लीमा बसेर कपालमा जेल लाएर के अरे पैसा नदिएका नाममा गर्दन रेट्न त पाइन्न नि। अब त त्यो जनताले बुझेका छन् नि। अनि कहाँ बसेर गर्ने? कलो पनि दिँदैन, भुसियालाई कलो पनि दिएन।
फेरि टाउकोमा कफन बाँधेर सडकमा निस्किन्छ भनिरहेको छन् माओवादीहरू।
कसले कफन? त्यो कफन दिनु पनि पर्यो नि अर्काले, त्यो कफन बाँधिने कपडा त दिनु पर्यो होला नि त।
अस्ति फागुन 6 गतेको सम्बोधनपछि नेक सम्बोधन आएन, राजाको सम्बोधन कहिले आयो?
कसले सम्बन्ध? कसको? ए राजाको सम्बन्ध हो।
फागुन 6 गते आयो। त्यो सम्बोधन आइसके पछाडि एकजना माओवादीका कमान्डर भनेका दीपशिखाले नेपोलियनको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, विश्वमा राजा महाराजाहरूको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, मान्छे मारेको थाहा होला नि, अझै पनि बोल्ने, अझै शिर उठाउने भनेर भनेका छन्।
त्यही भएर त मैले भने त त्यो
के भन्नुहुन्छ यो विषयमा?
मैले त त्यसको जवाब दिइसकेँ नि। चाउचेसको के भयो? कम्बोडियाको पोलपोटको लास अहिले कहाँ छ? भागेर जङ्गलतिर भागे, अहिलेसम्म लास खै? अनि लेनिन र क्रुसेभको हालत के भयो? निरन्तरता, शासन व्यवस्थाले निरन्तरता पाए भने के भयो? माओ जेडाङ मर्ने आफू के अरे शरणागतिको लास हुँदाखेरि श्रीमती र छोरछोरी कहाँ थिए? झाओ कहाँ थिए? झाओ कहाँ छन्? अनि मिखाइल गोर्बाचोभ कहाँ छन्? ओलिभर क्रमवेलको के भयो? फान्कोको के भयो? यहाँ के अरे बुराउद्दिन रब्बानीको के भयो? त्यो पढेका छैनौँ हामीले। के भयो? चार्ल्स प्रथमलाई चाहिँ गर्दन रेटेर पारेर चार्ल्स द्वितीयलाई राजा बनाएको इतिहास। फेरि अर्को ओलिभर क्रमवेल जन्म दिए फ्रान्समा, के अरे स्पेनमा फेरि के अरे फ्रान्सिस फान्को चाहिँ नि फेरि चाहिँ अर्को कोही फ्रान्सिस फान्को जन्मियो। त्यस कारणले मैले तिन चारवटा फन्डामेन्टल कुरा भनेको छु। कम्युनिस्ट तानाशाहीको आयु, निरङ्कुश तानाशाहहरूको आयु र के अरे कम्युनिस्ट एकदलीय तानाशाही व्यवस्थाको आयु अत्यन्त छोटो हुन्छ।
जस्तो अर्को एउटा प्रश्न छ राज संस्थाको विषयमा, पछिल्लो समय युवाहरूको गुनासो र चासोको विषय। एउटा आमा बुवाले बच्चा जन्माएकी भरमा उसको बाउ राजा छ भने छोरो राजा हुने यो प्रचलन के हो यो?
प्रचलन होइन यो हाम्रो परिचय हो, यो हाम्रो संस्कार हो।
जस्तो हिजो बहादुर शाहहरूको समयमा लिगलिग कोर्टमा दौडेर चाहिँ आफ्नो योग्यता परीक्षण गर्ने कुरा थियो, आजका राजाहरूको योग्यता परीक्षण कहाँ हुन्छ भन्ने प्रश्न त उठाइरहेछन्।
होइन हो। अब त्यो प्रश्न अघि मैले भने नि त, शासन कसले गर्छ? शासन कसले गर्छ?
शासकले गर्छ।
शासकले गर्छ। त्यो शासक कहाँबाट आउँछ? जनताबाट आउँछ। राजा के हुन्छ? राजाले राज्य गर्छ, शासन गर्दैन। राज्य कसरी गर्छ? सङ्केतात्मक हिसाबले गर्छ, प्रतीकात्मक हिसाबले गर्छ, सेरोमोनियल हिसाबले गर्छ र सार्वभौम हैसियतले गर्छ। त्यस कारणले त्यो हामीले कसैले चाहिँ के भन्यो भन्नुहुन्छ भने त्यो अघि तपाईँले भनेको विषय के हो भने पश्चिमी पाखण्डवाद त्यो ठालु तन्त्रले स्थापना गरेको राजतन्त्रको कन्टेस्टमा त्यो विषयहरू त्यसले बुझेकै छैन, त्यसको चेतनै छैन।
अब डेमोक्रेसी फालेर अटोक्रेसीमा जाने भन्ने एउटा किता त छ नि, छैन?
हाम्रो हाम्रो होइन न, त्यो होइन। राज संस्था आउनु भनेको अटोक्रेसीमा जानु। बेलायत के छ? विश्वको सबैभन्दा बढी लोकतान्त्रिक देशको हो विश्वको आजका मितिमा। अहिले तपाईँ म छलफल गर्दै गर्दाखेरि विश्वमा नागरिकको सर्वोच्चता स्थापित गर्ने पहिलो देश को हो र अहिले पनि नागरिक सर्वोच्चता स्थापित गरिराखेको देश को हो? अहिले मानवाधिकारको सबैभन्दा बढी सम्मान गर्ने देश को हो? बेलायत। बेलायतमा के छ? त्यो तथ्यका अगाडि यो दिग्भ्रमित गर्न सकिन्छ, ठग्न सकिन्छ, तर आतङ्ककारीहरूले र के आतङ्ककारीहरूले के बुझ्न जरुरी छ भन्नुहोस् न।
भनेको अब गणतन्त्रको आयु लामो छैन त्यसो भए
मैले बारम्बार भने गणतन्त्र मात्र होइन, गणतन्त्रका भुस्या कुकुरहरूको आयु पनि अत्यन्त छोटो छ।
त्यसको अर्थ के हो? यिनीहरूको हत्या हुन्छ,
हत्या होइन, अन्त्य हुन्छ।
राजनीतिक अन्त्य कि भौतिक अन्त्य नै?
होइन, विषय के हो भन्नुहुन्छ भने अन्त्य हुन्छ तिनीहरूको, त्यति मात्रै बुझ्नुहोस्। किन बुझ्नुहोस् भने तपाईँले भौतिक रूपमा अन्त्य भन्ने बुझ्नुभयो भने पनि त्यो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। बौद्धिक रूपमा अन्त्य हुनसक्छ र नहुन सक्छ, त्यो पनि गलत हुनसक्छ, अस्तित्वको अन्त्य।
अस्तित्वको अन्त्य हुन सक्छ।
त्यस कारणले यिनीहरूको अन्त्य यो के अरे मैले यो भन्ने गरेको छु, दुर्जन प्रजातन्त्रको, आतङ्कवादी गणतन्त्रको र आयातित लोकतन्त्रको अन्त्य हुन्छ, अन्त्य हुन्छ। यसका शासकको पनि अन्त्य हुन्छ, अन्त्य हुन्छ, अन्त्य हुन्छ। र विश्वको सर्वोत्कृष्ट शासन प्रणालीको उदय हुन्छ।
भनेको राजाहरूले प्रजातान्त्रिक राजतन्त्र त राजाहरूले स्वीकार गरेकै अवस्था हो होइन र?
त्यो प्रणाली भनेको हो। राजाले प्रजातन्त्र कहिले अस्वीकार गरेका छ?
दुर्जन प्रजातन्त्र भन्नु हो तपाईँले।
हो। सबभन्दा बढी सार्वजनिक अपराधको मुद्दा गिरिजाप्रसाद कोइराला 2048 सालमा लगायो। गिरिजाप्रसाद कोइरालाकै कारणले नेकपा माओवादीको जन्म भएको हो। गिरिजाप्रसादकै कारणले बहुमतको सरकार ढलेर अल्पमतको राजनीतिक अस्थिरताको स्थापना भएको हो। गिरिजाप्रसादकै कारणले अथवा गिरिजाप्रसादकै पार्टीका कारणले कोशी बेचिएको, गण्डकी बेचिएको र महाकाली बेचिएको। अनि त्यसलाई चाहिँ तपाईँ के आधारमा परिभाषा गर्नुहुन्छ?
भनेको अब राज संस्था अब हामी
जनता भनेका काङ्ग्रेस हुन्, काङ्ग्रेस भनेको जनता हो भनेर भन्ने सिद्धान्तको लागू गिरिजाप्रसाद कोइरालाले गरेका होइन।
अन्तिम अन्तिममा पनि छौँ डाक्टर साहब। अब राज संस्था पुनर्स्थापना कतिको निकट छ?
अति निकट छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने राजनीतिक शास्त्रमा ज्योतिषीय भूमिका निर्वाह गरियो भने त्यो मूर्खता हुन्छ, त्यो मूर्खता हुन्छ। मैले त्यो गर्न प्रयास गरेँ, मूर्खताको प्रदर्शन गर्ने प्रयास गरिनँ।
अनि यति समय उति समय भन्ने भन्दा पनि
तर एउटा चाहिँ निश्चित के हो भन्नुहुन्छ भने जति सक्यो छिटो हुन्छ।
एउटा त सम्झौताको मार्ग भयो, अर्को विद्रोहको मार्ग भयो, यो दुईटा मध्ये कुन बाटो हुन्छ?
त्यो मात्र होइन, अहिले हामी उत्तर आधुनिक कालमा छौँ। अहिले हामी दोस्रो विश्वयुद्ध जस्तो लडाइँ लड्ने बेला होइन, यो बेला छैन, अब त्यो गयो।
भनेको अबको लडाइँ टेक्नोलोजी नै हो,
अबको लडाइँ भनेको टेक्नोलोजी हो। केपी ओलीले बालेन शाहसँग हारेको छ, केले पुष्टि गर्छ? सामाजिक सञ्जालले।
सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल भनेको उत्तर आधुनिक कालको बिम्ब हो। अब केले हुन्छ भने एआईले हार्छ, टेक्नोलोजीले हार्छ, इन्फर्मेसनले हार्छ। गलेको देख्नु भएको छैन? गलेको देख्नु भएको छ कि छैन? तिलमिलाको देख्नु भएको छ कि छैन? बौलाको देख्नु भएको छ कि छैन?
नेताहरू बौलाए।
अनि संसदमा देख्नु भएन? संसदमा यिनीहरूलाई त त्यो संसद भनेको के हो भन्ने पनि थाहा छैन। तपाईँ अरूको विषय त धेरै पढ्न जानु।
उहाँहरूले भन्नुभएको छ नि संसद भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर।
प्रधानमन्त्री हो, प्रधानमन्त्रीलाई कुनै पनि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पद के हो भन्ने थाहा छैन। तपाईँलाई लाज लाग्दैन? कहिले बेलायतको इतिहास पढ्नुभयो भने यहाँ दक्षिणतिरको भारतमा लोकसभा चलेको बेला एकचोटि हेर्नुहोस् न, त्यहाँ प्रधानमन्त्रीको भूमिका के हुन्छ, प्रतिपक्ष
अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीले गरेका काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भएको छ?
कसले के काम गरेकै छैन त के काम गरेको, जे गरेको छ अपराध मात्रै गरेको छ।
ए
त्यो भूमि सम्बन्धी ऐन किन ल्याए थाहा छ तपाईँलाई?
अहिलेसम्म सरकार यो सरकारले कामै गरेको छैन।
भूमि सम्बन्धी ऐन किन ल्याए थाहा छ? भूमि सम्बन्धी ऐन किन ल्याए थाहा छ?
किन ल्यायो
अनि औद्योगिक व्यवसाय ऐनको त्यो अध्यादेश किन ल्याए थाहा छ? थाहा छ तपाईँलाई? किन ल्याएको भन्नुहुन्छ भने सर्वोच्च अदालतको फैसलालाई चाहिँ के अरे कुण्ठित गर्न।
मन परी?
तपाईँलाई लाज लाग्दैन यो मेरो देशको प्रधानमन्त्री हो भन्न?
किन आफ्नो देशको प्रधानमन्त्रीलाई प्रधानमन्त्री नहुनु डाक्टर साहब?
यता सुन्नुहोस् है, लाज लाग्छ है लाग्दैन? सुन्नुहोस्, यता सुन्नुहोस् न, पहिला म भन्दैछु तपाईँलाई, प्रतिवादीबाट वादीले जग्गा उपहार लिन्छ।
तपाईँले प्रधानमन्त्री स्वीकार्नुहुन्न? केपी ओली प्रधानमन्त्री होइन?
अहिले हेर्नुहोस् तपाईँ गुगलमा 3000 वर्षको इतिहास छ अहिलेको हाम्रो।
त्यही त हो नि गणतन्त्र।
अनि के अरे तपाईँको 3000 वर्षको इतिहास छ। अहिलेको प्रधानमन्त्री भनेको वादी नेपाल सरकार हो, प्रतिवादी भनेको मिनबहादुर गुरुङ हो।
ए गणतन्त्रमा यही हुँदो रहेछ। त्यसो भए
प्रतिवादीबाट वादीले चाहिँ नि जग्गा उपहार लिने भन्ने रहेछ। विश्वमा हेर्नुहोस्, विश्वको कुनै पनि देशमा अहिले 193 संयुक्त राष्ट्रसङ्घका देशहरू छन्, 193 देशमा इतिहास हेर्नुहोस्, अलिकति टाइम लाग्ला, प्रतिवादीबाट वादीले जग्गा उपहार लिएको अथवा दान लिएको, बकस लिएको एउटा उदाहरण हेर्नु न त।
मिनबहादुर गुरुङ त एमालेकै कार्यकर्ता, पार्टीकै कार्यकर्ता, हिजो विद्यार्थी कालदेखिको भनेर उनले अन्तर्वार्ता त दिए।
होइन, जे भनियोस् तर संवैधानिक र कानुनी स्टाटस त वादी प्रतिवादीको हो कि होइन?
हो।
अदालतमा मुद्दा चलेको हो कि होइन? बालुवाटारको जग्गा विषय हो कि होइन? केपी ओली प्रधान तपाईँकै भनाइअनुसार प्रधानमन्त्री हो कि होइन? अनि मिनबहादुर गुरुङ प्रतिवादी हो कि होइन? अनि के अरे महान्यायाधिवक्ता कार्यालय नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने निकाय हो कि होइन? अनि सरकारी वकिलको कार्यालय प्रधानमन्त्रीको कार्यालय अन्तर्गत हो कि होइन? छ कि छैन? अनि के गर्ने अनि सामाजिक सञ्जालमा
भनेको अब राज संस्था पुनर्स्थापना सुन्नुहोस् न,
निरङ्कुशता को, निरङ्कुश को सामाजिक सञ्जाल विधेयक हेर्नुभयो, निरङ्कुश को रहेछ? इदी अमिनले पनि त्यो काम गर्दैन थियो, खड्गप्रसाद ओलीले त्यो काम गरेको छ। इदी अमिनले जो मान्छेको मासु खान्थ्यो, मान्छेको मासु खान्थ्यो, युगान्डाका तानाशाह, तिनले पनि त्यो यस्तो किसिमको हरकत गर्दैनथे। अनि निरङ्कुश को रहेछ?
ए मासु, मान्छेको मासु खाने भन्दा पनि निकृष्ट त्यसो भए
अनि जसले निष्कृष्ट होइन, निरङ्कुश तानाशाही सामाजिक सञ्जालमा चाहिँ के अरे निषेध गर्ने, नियमित गर्ने नाममा निषेध गर्न पाइन्छ?
वाक स्वतन्त्रता।
खड्गप्रसाद ओलीको वाक स्वतन्त्रता, अनि गणतान्त्रिक संविधानको वाक स्वतन्त्रता, अनि उत्तर आधुनिक कालको उदार प्रजातान्त्रिक संविधानको विशेषता हेर्नुहोस् त त्यो। त्यस कारणले यी विषयहरू जुन छन् नि, यो अन्त्येष्टिका चाहिँ के हुन् भने पूर्व सूचकहरू हुन्।
हस् डाक्टर साहब, फेरि भेट्नेछौँ। यहाँको समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद यहाँलाई पनि।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ टिका नेपाल म्याम, स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
पछिल्लो समय राजसंस्थाको मुद्दा जोडतोडले उठिरहेको छ।
हजुर
यो सन्दर्भमा राजसभाका सभापति रवि लामिछानेले पनि साङ्केतिक रूपमा राजसंस्थालाई समर्थन गरेका हुन् कि भन्ने एक किसिमको शङ्का गणतन्त्रवादी शासकहरूले गरिरहेका छन्।
हजुर,
यसमा हजुरको धारणा के छ?
मैले चाहिँ यो विषयमा भर्खरै भर्खरै सुने भनौँ न होइन। अब हिजो उहाँहरूले गरेका क्रियाबाट स्पष्ट देखिन्छ होइन। अब हिजो चाहिँ राजतन्त्रको विषयमा यो पार्टीमा स्पेस छैन, ठाउँ छैन भन्दै हुनुहुन्थ्यो, जबकि उहाँहरू सत्तामा पर्नु।
त्यो त स्वर्णिम वाग्लेले भन्दै हुनुहुन्थ्यो, रवि लामिछानेले त कहाँ भन्नुभयो?
त्यो स्वर्णिम वाग्ले, रवि लामिछाने, अब अरू अरू पार्टीमा संलग्न को को हुनुहुन्छ, त्यो त समग्र पार्टी बोलेको हो नि, व्यक्ति व्यक्ति मात्रै बोल्दैन नि। एउटा पार्टी एउटा संस्थामा भइसकेपछि त्यो एउटा व्यक्तिले मात्रै बोलो भन्ने कुरा आउँदैन। यहाँ त समग्र पार्टी, एउटा व्यक्ति बोले पनि त्यो के हुन्छ भने पार्टीको पुरै पार्टी नै बोलेको हो। हिजो चाहिँ राजतन्त्र अटाउँदैन, राजतन्त्रको बारेमा यो पार्टीमा चाहिँ ठाउँ छैन है, यसको विषयमा बोल्न पाइँदैन भन्दै गर्दा अब रविको हालत त्यो अवस्थामा पुग्दै गर्दाखेरि अहिले उसले हार गुहार मागेको पो हो कि, म चाहिँ त्यसरी बुझ्दैछु है, अवसरको खोजी पो हो कि।
तर रवि लामिछानेलाई त मुकुल ढकालले त रवि त पार्टी खोल्नु अगाडिदेखि नै राजावादी थिए, पार्टी खोल्ने क्रममा
अब यस्तो छ, मुकुल ढकालले यसो भने
त्यो त अब राजसभाको त उनीहरू त जन्मदाता हो नि त रवि लामिछाने र मुकुल ढकाल त।
जन्मदाता हो भने जन्माउने मान्छे त्यस्तो हुन्छ, आफ्नै सन्तानलाई मार्छ? यो त सन्तानलाई मारेको निमोठेको जस्तो भएको छ, भइरहेको छ कि छैन भन्नु न। मुकुल ढकालले जब उम्रिँदै गरेको पार्टीलाई होइन त्यहाँसम्म पुग्दाको अवस्थामा अब उसले अवसर नपाएर हो या व्यक्तिगत रिसिपीका कारण, त्यो त अब हामीलाई भित्री कुराहरू थाहा छैन, तर पनि उहाँले कति कुराहरू ब्लेम लगाउनु भयो, यो त सही सत्य के हो त्यो हामीलाई थाहा छैन। जुन उसले प्रतिवेदनको लागि चाहिँ सारा अब यो देश दौडा अभियान चलाएर त्यो गर्दाखेरि त्यो ल्याएको चाहिँ सार्वजनिक गरौँ मिडिया मार्फत भन्दाखेरि त्यो नदिएको अवस्थामा उसले प्रतिशोधको आगो ओकलेको भन्न मिल्छ,
देश दौडा। मुकुल ढकालले प्रतिशोधको आगो उकालेका हुन् त्यसो भए।
ओकलेको हो। उनले केही पाएनन्। त्यो एउटा आफू जन्मदाता सँगै जन्माएको साथी चाहिँ त्यहाँ ठाउँमा पुगेको छ, अनि उनले केही नपाएको अवस्थामा, अवसर नपाएको अवस्थामा उनले त्यो बोलेको हो, त्यसरी पनि बोलेका हुन्। र अहिले त्यो पार्टीलाई चाहिँ अब हुन त रवि पनि राम्रो मान्छे देखिएन अहिलेको अवस्थामा चाहिँ, जुन सहकारी काण्डमा यत्रो काण्ड भयो होइन, उसलाई पनि मुकुल ढकालले प्रतिवेदनका लागि सबै देश दौडा गरे, बिचरा रविलाई पनि यो सहकारी काण्डमा चाहिँ देश दौडामा परे।
हजुर।
दुइटै दौड त एउटै दौड बराबर भए पनि, दूरी बराबर भए पनि, तर उहाँहरू अर्को अर्को आफ्नो आफ्नो काण्डमा पर्नुभयो। अनि अहिलेको अवस्थामा जब राजाले 6 गते फागुन 6 गते चाहिँ नेपाली जनताको नाममा सम्बोधन गर्नुभयो, त्यो त्यसपछि नै हो रवि लामिछानेले म पनि राज संस्थाकै पक्षमा छु है भनेको। त्योभन्दा अगाडि बोले त यिनले,
तर रवि लामिछाने जति बेला हिरासतमा थिए त्यति बेला राजसभाका कार्यकर्ताहरूले नेपालको झन्डा लिएर सडकमा आएका थिए, कुनै पार्टीको झन्डा लिएर आएका त थिएनन्। त्यो त सम्बोधनपूर्वक कुरा हो। पार्टीको झन्डा त्यागेर अब हामी राष्ट्रिय झन्डामा जानुपर्छ भनेर राजसभा सडकमा आएको होइन म्याम।
त्यो त लाज मर्ने कुरो हो त्यो।
कसरी लाजमर्दो कुरा हो?
त्यो देख्दा लाजमर्दो कुरो। यहाँ लोगो लगाएर राष्ट्रिय झन्डा बोकेका छन्, पार्टीको मान्छे भित्र छिरेका छन्,
किन लोगो लगाउने व्यक्तिले राष्ट्रिय झन्डा बोक्न मिल्दैन? त्यो लोगोमा स्वयं झन्डा हुन्छ।
पार्टीको मान्छे भित्र आफ्नो सभापति भित्र छिरेको ठाउँ बसेका छन्, अनि उनीहरू बाहिर बाहिर चाहिँ नाच्ने गाउने गरिरहेको पनि दृश्य हामीले हेऱ्यौँ। अनि राष्ट्रिय झन्डा बोक्दैमा उनीहरू अहिले राजतन्त्रको पक्षमा हुन् भन्न तपाईँ कसरी सक्नुहुन्छ? जब उनीहरूको पार्टीमा, हाम्रो पार्टीमा राज संस्थाको कुनै स्पेसै छैन भनिराखेको मान्छेले त्यो नौटङ्की गरेको हो क्या, त्यसलाई नौटङ्की गरेको हो भनेर बुझ्नुहोस् न तपाईँले पनि।
मान्छे परिवर्तन हुन सक्दैन।
कसरी परिवर्तन भयो? त्यो झन्डा बोक्दैमा उसको विचार परिवर्तन हुने होइन नि।
तर आज पनि भन्छन् र हिजो पनि भन्थे कि राजसभाभित्र 10 लाख कार्यकर्ता त राजावादी छन् जो राप्रपालाई मन नपराउने या काङ्ग्रेसलाई छोडेकाहरू छन् भन्छन् नि, होइन?
अब त्यो मैले सुनेको छुइनँ, त्यो गलतै हो, भ्रमै हो भन्छु म चाहिँ।
यो कुरा सुन्नुभएको छ कि छैन? भनेको रासोपाले अहिलेको अवस्थामा राजसंस्थाको मुद्दा उठाउनु भनेको चाहिँ यो नौटङ्कीबाज मात्रै हो।
नौटङ्की बाजो यो अवसरको खोजी हो। जता अवसर पाइन्छ आफूले आफूलाई खर्लक्क नुहाएर चाहिँ के अरे गाईलाई गधालाई धोएर गाई बनाउने मात्रै हो।
जस्तो मुद्दा त तपाईँहरूको एउटै हो, राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने।
हजुर,
उनीहरू सुध्रिएर आएर राजसंस्था पुनर्स्थापनाको मुद्दामा अग्रभागमा बसे भने तपाईँहरूलाई के घाटा? तपाईँहरूको मुद्दा त सफल हुन्छ।
त्यो त स्वाभाविक हो, तर सुध्रिनु पर्यो नि। त्यो उनीहरू सुध्रिने अवस्थामा छैनन्, उनीहरू अवसरको खोजीमा छन्। उनीहरूलाई कुर्सीको लोभ हो, राजसंस्थाको लोभ होइन, देशको लोभ होइन, राष्ट्रको लोभ होइन,
रासोपालाई कुर्सीको लोभ भयो त्यसो भए।
कुर्सीको मात्रै लोभ हो उनीहरूलाई।
जस्तो अब पछिल्लो समय राजसंस्थाको मुद्दा सडकदेखि सदनसम्म, चिया पसलदेखि कार्यालयसम्म तातिरहेको अवस्था छ, तर राजावादीहरू एक हुन सकेका छैन नि म्याम।
हजुर, अब राजावादीहरू पनि अब पुराना पञ्चायतकालका राजावादीहरू र अहिलेका राजावादीहरू त मिल्दैनन् नि, उहाँहरूलाई पनि कुर्सीको धङधङै होला।
तपाईँले भन्दै गर्दा अहिलेको आन्दोलन परिचालन समितिको अध्यक्षको रूपमा पञ्चायतकालका सायद राष्ट्र अध्यक्ष होइन, उहाँलाई बनाइएको छ आन्दोलन परिचालन कमिटीको अध्यक्ष 81 वर्षको मान्छे नवराज सुवेदीलाई।
हजुर,
अब राजावादीहरू एक थेर राजावादीले के भनेका छन् भने हामीलाई राजा पो चाहिएको हो, हामीलाई पञ्चेहरू त चाहिएको होइन, राजासँगै हामीले पञ्चे ल्याउन चाहेको त होइन, राजा पो चाहिएको, हामीले गोठै उठाएर त ल्याउँदैनौँ अब भन्ने किसिमको व्याख्या पनि भइरहेछ।
हो, चाहिएको होइन, होइन, हो, एकदम सही हो।
यसमा तपाईँको भनाइ के छ?
हामीलाई पञ्चेको जरुरतै छैन नि, हामीलाई राष्ट्र जोगाउनु छ, राजा चाहिएको छ, देशमा राज संस्था चाहिएको छ। हामीलाई पुरानो, हामी नजन्मिँदै होला सायद उहाँ प्रधान पञ्च हुनुभएको, सुनेको पनि छैन। अब अहिले चाहिँ यो टेक्नोलोजीको जमानामा आएर ती वृद्ध मान्छेले नयाँ के कुरा सिकाउलान् र? हजुरबाले चलाएको घर नातिले स्वीकार गर्छ? स्वीकार गर्छ भन्नु न? त्यही अवस्था हो।
हजुरबुवाले चलाएको घर नातिले स्वीकार गर्दैन।
नातिले स्वीकार गर्दैन, गर्दैन।
हजुर भनेको हजुरबुवा राजा बनेका थिए भने नाति बन्नुपर्छ भने छैन त्यसो भए।
त्यो राजा बन्नुपर्छ भन्ने कुरातिर लगेको होइन नि मैले। घर जुन हुन्छ नि हामीले चलाउने घर, राजा त राजै हो, राजा
घर भनेको मुलुक, मुलुक पनि त एउटा घर हो नि म्याम, होइन?
मुलुक घर, मुलुकतिर मैले जोडेको होइन। मैले जुन हजुरबा तपाईँले जुन भन्नुहुँदैछ पञ्चायतकालको के अरे राष्ट्रिय पञ्चायतको अध्यक्षलाई चाहिँ अहिले यहाँ आन्दोलनको नेतृत्व दिँदैछन् भन्ने कुरामा चाहिँ उहाँले त्यतिखेर यङ हुनुहुन्थ्यो, यङ जेनेरेसन थियो, त्यतिखेरको समय त्यस्तै थियो, समय सापेक्ष उहाँले अध्यक्ष पद चलाउनु भयो। तर त्यही हिसाबले अहिले यो 50-60 वर्ष पछि आएर त्यही अध्यक्षको पद सम्हालेको जुन उहाँले चाहिँ कमान्डन गर्न सक्नुहुन्छ, देश यो अहिलेको आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ, क्षमता छ।
तर राजावादीको एउटा किताल त उहाँलाई नै अध्यक्षमा उभाइदियो, त्यसो भए किन उभायो?
त्यो कुर्सीको धङधङ हुनेले चाहिँ त्यो चाहेको हो, मैले भन्दा चाहिँ त्यही हो।
भनेको तपाईँको कित्ताले ठ्याक्क भन्नुपर्दा नवराज सुवेदीको नेतृत्वलाई स्वीकार गर्दैन।
जब उहाँ गर्दैन, गर्दैन त्यो जरुरी, त्यो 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 स्वीकार गर्न।
त्यसो भए अब भनिदिनुहोस्, राजसंस्था पुनर्स्थापनाका आधार के छन्, कसरी पुनर्स्थापना हुन सक्छ?
अब त अब जनता पनि जागिसके, जनताले पनि बुझिसके होइन, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा चाहिँ हामीले के पायौँ?
भन्ने कुरा त जनताहरूले त अब त छर्लङ्ग बुझिसके नि, होइन र? रातारात ट्रकका ट्रक पैसा भित्रिन्छन्, बिचरा गरिब जनताहरूसित खाने लाउने छैन, ऊ छोराछोरी परदेशिनु परिरहेको अवस्था छ, भ्रष्टाचार त्यसरी नै मौलाएको छ, स्वास्थ्य छैन, शिक्षा छैन, रोजगार छैन। अनि यो गणतन्त्रवादीहरू मात्रै यहाँ मोटाएको अवस्था छ, यी टाउकेहरू मात्रै मोटाउने काम भइरहेछ यो गणतन्त्रमा।
भनेको
भनेपछि अब जनताहरू आक्रोश भइसकिसके
राजसंस्था पुनर्स्थापना गरिसके पछाडि झट्ट हुने परिवर्तनहरू के छन् त्यसो भए? के त्यति सजिलो छ राजसंस्था पुनर्स्थापना हुँदैमा के राजाको हातको छडीले जादुई छडी चलाएर नेपालमा आमूल परिवर्तन आउनुपर्ने हो या आउने हो भन्ने एक किसिमको युवाहरूको आवाज छ। अब यही गणतन्त्रलाई सुदृढीकरण गरेर लैजाउँ, पुराना नेताहरूलाई परास्त पारौँ, नयाँ युगको सुरुवात गरौँ, अब युवाहरू चाहिँ अगाडि बढौँ भन्ने त एक किसिमको छुट्टै विद्रोह छ नि म्याम, छैन यही गणतन्त्रभित्र?
छ।
अब त्यसलाई अस्वीकार गर्ने?
अब कस्तो छ भनेदेखि युवाहरूको कुरा पनि त्यो अहिले उहाँहरूले गरिरहेको कुरा पनि स्वाभाविक हो, तर यही गणतन्त्रमै आएर चाहिँ परिवर्तन हुन्छ जस्तो लाग्दैन। किन भन्नुहुन्छ भने यहाँ कुनै पनि सिस्टमहरू राम्रा छैनन्, सबै भ्रष्टाचार र तस्करमा मुछिएका छन्। यो सिस्टम चाहिँ जरैदेखि फाल्ने हो। यो फालिसकेपछि सबै नयाँ तरिकाले आइसकेपछि मात्रै देश, जनता र राष्ट्रको चाहिँ राम्रो हुन्छ। यो अब अहिले जनता के अरे युवाहरूले जेसुकै जतिसुकै गणतन्त्रलाई आधुनिक बनाए पनि जे गरे पनि हुँदैन।
त्यसो भए अब तपाईँको कुरामा चाहिँ अब के त आन्दोलन गर्नु पर्यो? केही राजावादी राष्ट्रवादीहरूले भनेका छन् आत्मसमर्पण गर्छन् भनेर, यी नेताहरूले हिजो 50 लाख टाउको मूल्य तोकिँदा त नडराएकाहरूले आत्मसमर्पण गर्छन् भनेर चक्कु देखाएर डराउने प्रचण्ड त होइनन्, हुन त होइनन् नि। अहिलेसम्मको तपाईँहरूको आन्दोलन, तपाईँहरूको बाहिरी पर्यावरण यो हेर्दा त एउटा चक्कु मात्रै देखाएको अवस्था छ। यो हिसाबले त गणतन्त्रवादी नेताहरू दिँदैनन्। अब भोलि विद्रोह नै गर्ने हो त्यसो भए?
अब यो समयले मागेको कुरा हो, होइन?
के माग्यो समयले?
समयले त अब राज संस्था मागो, राजा मागो, देशको गार्जेन मागो,
धमिलो पानीमा माछा मार्न खोजेको आरोप लगाइरहेछन् यति बेला।
त्यो त तिनीहरूले नि जानेका होलान् नि। तिनीहरूले धमिलो पानीमा माछा मारे कि सङ्लो पानीमा मर्छ माछा भन्ने कुरा तिनीहरूलाई थाहा होला। जो उनीहरू चाहिँ अब होस हवास गुमिसकेको अवस्थामा, बौलाएको अवस्थामा, होइन,
बर्खाको बाढीमा बल्छी थापेको भन्छन् नि अहिले।
उनीहरू चाहिँ बौलाएर उनीहरूलाई मन लागेका मन नलागेका त्यो होसका बेहोसका कुरा गरिरहेका छन् उनीहरू चाहिँ, त्यो अवस्था आएको हो।
भनेको पछिल्लो समय नेपालको अवस्थामा चाहिँ अब राजसंस्था पुनर्स्थापना भन्दा गणतन्त्रलाई सुदृढीकरण भन्ने सवाल तपाईँलाई स्वीकारोक्ति छैन।
स्वीकारोक्ति छैन। हामीलाई राज संस्था नै चाहिएको छ। अब हामी राज संस्थाकै पक्षमा लडेका हौँ। हामी मात्रै होइन, अब सम्पूर्ण विश्वमा छरिएका नेपाली जनताहरू पनि सबै राज संस्थाकै पक्षमा छन्। गणतन्त्रबाट दिक्क वाक्क भइसकिसके। यो गणतन्त्रले केही दिएन जनतालाई, केही दिएन।
केही पनि दिँदैन।
अब हामीलाई चाहिँ एउटा राष्ट्र बचाउन, देश जोगाउन हामीलाई चाहिँ राजै चाहिन्छ, राष्ट्रै चाहिन्छ भन्नेतिर लागिसके। हिजोको अवस्थामा यी निरङ्कुश राणा शासन, निरङ्कुश तानाशाही के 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 भन्दै गरेको यी गणतन्त्रवादी नेताहरूले बोलिरहेको अवस्थामा अहिले चाहिँ उनीहरू चाहिँ जहाँनिर राणा शासनभन्दा पनि तल्लो लेभलमा गएर काम गरिरहेछन्। जबकि मिडिया बन्द गरिदिने, फेसबुक बन्द गरिदिने, टिकटक बन्द गरिदिने, उनीहरूका कुराहरू, उनीहरूका तिता नमिठा कुराहरू मार्केटमा आइसकेपछिको कुरामा चाहिँ उनीहरूले हरेक कुरामा उनीहरूले चाहिँ बन्देज लगाउने, त्यस्तो पनि हुन्छ गणतन्त्रमा।
जहानिया राणा शासन।
हामीले दिएको वाक स्वतन्त्रतालाई तिमीहरू बोल्न पाएको छ अरे, बोल्न पाएकोमा अधिकारमा किन हस्तक्षेप गरिरहेका छन् त? यिनीहरू त्यो बरु बौलाएर हो। अब यिनीहरूको अन्त्य भइसकेको छ।
बोल्न पायो भन्दैमा जे पाइदिए बोल्नु त भएन नि।
यो कसले जे पाए त्यही बोलेको छ, देखेको कुरा बोलेका छन्, लेखेका कुरा बोलेका छन्, नलेखेर नदेखेका कुराहरू त कसैले पनि बोलेका छैनन्। उनले चाहिँ के अरे मरिचको रुख हुन्छ भन्दा मिल्ने, मरिचको रुख जुन झापामा उम्रिन्छ, झापामा फल्छ मरिच, मरिचको त बडेमानको रुख हुन्छ, त बोल्दै गरेर लाज शरम लाग्दैन? त्यही ठाउँमा आएर हुर्केर आएको मान्छेले मरिचको रुख हुन्छ भन्दा एउटा प्रधानमन्त्री जस्तो मान्छेले, एउटा बाउ जस्तो मान्छेले चाहिँ जनतालाई भन्ने त्यही हो।
देखेको छैन, बुझेको छैन भनेदेखि त त्यही अनुसारको कुरा गर्नु पर्यो नि।
अब 15 गते विभिन्न ठाउँहरूबाट या विभिन्न तरिकाका आन्दोलनहरू छन् र दुर्गा प्रसाईले भने कि 15 गतेको आन्दोलन तेस्रो जनआन्दोलन हो, जनआन्दोलनको सुरुवात बिन्दु हो भने होइन।
हजुर हजुर
र उनी मात्रै होइन, अन्य सम्पूर्ण राजावादी राष्ट्रवादीहरूको भनिएको व्यक्तिहरूको पनि त्यो दिन आन्दोलन छ।
हजुर।
के त्यो दिनको आन्दोलनले के एउटा सङ्केत दिन सक्छ? 15 गते केही त्यस्तो चमत्कार हुन सक्छ?
सङ्केत त अस्ति श्री 5 महाराधिराज पोखराबाट काठमाडौँ
त्यो त पहिलो सङ्केतको रूपमा लिउँ, अब दोस्रो सङ्केत आउन सक्छ?
दोस्रो सङ्केत भने पनि हुन्छ, डराए पनि हुन्छ, भागे पनि हुन्छ, जे गरे पनि हुन्छ। सङ्केत अब नजिक नजिकै हो यो।
ए भनेको 15 गते पछाडि भागे पनि हुन्छ त्यसो भए।
अब सुरु गरे हुन्छ। अब जनता जागिसकेका छन्, अब रोकिनेवाला छैनन् होइन। अब आजित भइसकेका छन् यी नेताहरू, आफ्नै कार्यकर्ताहरूले पनि अब यी भ्रष्ट यी तस्करै हुन् भनेर स्वीकार गरिसकेका छन्।
पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभयो कि भाइमारा, सुन तस्कर,
अब त्यो यो भन्दै
मूर्ति चोरले
गर्दा त उनले
अझै शिर उठाउने, मसानमा सेलाइसकेका व्यवस्थालाई फेरि जगाउँछ, मसानका भूतहरू आउने,
यिनले बोलेको कुरा सुन्दा त लाज हुन्छ, घिन लाग्छ।
त्यही भन्नुभएको छ,
हेर्नु है, 17,000 मारेकोमा चाहिँ उनले 5,000 को स्वीकार गरेका छन्।
जिम्मा लिनु भएको छ।
आफैले बोलेका हुन्, हामीले त भनिनौँ नि।
त्यो हौसिएर भनेको उहाँले भन्छन् नि।
हौसिएर भने कि गरेर भनेका हुन् त त्यो त उनलाई थाहा होला नि। अब उनीहरूले बोलेको चाहिँ यथार्थ बोलेको चाहिँ हौसिएर बोले भनिदिनु हामीले स्वीकार गर्नुपर्ने। अनि राजालाई दाजु मारे, सुन चोरे, अहिले उहाँका कार्यकर्ताहरू नेता सांसदका छोराछोरी कहाँ छन्, कुन जेलमा छन्? 33 किलो सुन ल्याएर पित्तल बनाउने, 19 केजी सुन ल्याएर पित्तल बनाउने, भेपभित्र पैसा हालेर के अरे ऊ सुन हालेर तस्कर गर्ने हामी हो। अनि भाइ मारेको भनेर कलङ्कको टिका अर्कालाई लगाइदिने, एउटा अम्लाले अर्कोलाई अम्ला ठौराउँदै गर्दा चारवटा अम्लाले कसलाई देखाउँदैछ भन्ने कुरा पनि त्यो आफूलाई पनि थाहा हुनु पर्यो क्या।
भनेको अब तपाईँको अनुरूपमा चाहिँ गणतन्त्रको आयु त्यति धेरै लामो छैन।
छैन छैन, यो कमिलाको पखेटा पलाए जस्तै हो। कमिलाको जब पखेटा पलाउँछ त्यो सकिने अवस्थामा पलाउँछ। अहिलेको गणतन्त्रवादी
तर व्यवस्था जोगाउनको लागि हाम्रो रगत र बलिदानले जन्माएको व्यवस्था हो। आफ्नो बच्चालाई कसरी जोगाउनु पर्छ हामीलाई राम्रोसँग थाहा छ। अब परेको खण्डमा हामी कफन बाँधेर सडकमा निस्किन पनि तयार छौँ भनेर प्रचण्डले भनेको सुन्नुभयो होला यहाँले।
सुनिरहेछ। अब त्यो भाषै अब पहिलेको जस्तो भाषा छैन। उहाँले जुन 17,000 त्यो जुन क्रान्ति गरेर हत्या गरेर लिएर आउनुभएको गणतन्त्र सही तरिकाले सही ढङ्गले चलाउनु भएको थियो भने यो अवस्था आउने थिएन होइन। अहिले त उहाँले त त्यो बोलिराख्दाखेरि उहाँले सत्य बोलिराख्नु भएको छैन, उहाँ डराउनु भएको छ,
डराउनु भएको छ।
बौलाएरै बोलेको हो त्यो। हत्यारा तस्कर अर्कालाई भन्दैछन् जुन हामीले त्यो अब ज्ञानेन्द्र सरकारले चाहिँ दाइ मारेको हो भन्ने कुरामा चित्त नबुझ्ने कुराहरू छन् यहाँ। किन भन्नुहुन्छ भने त्यतिखेर कसको ग्रान्ड डिजाइनमा त्यो भएको हो भन्ने कुरा त्यतिखेर जुन प्रतिवेदनमा भ्रम फैलाइएको थियो, जनताले त
ए त्यो भ्रम हो भने सत्य के हो म्याम भनिदिनुहोस् न।
त्यो मैले किन भनिराख्ने, जनताले सबले त्यही भन्दैछु म। त्यतिखेर भ्रम सामान्यभन्दा सामान्य जनताहरूले त्यो यो भ्रम हो भन्ने कुरा अहिले त बुझिसके।
सामान्य जनतालाई त थाहा छैन भनिदिनुहोस्।
त्यतिखेर उनीहरूले आँखामा छारो हालेका थिए होइन। अहिले चाहिँ सामान्य
त्यसो दरबार हत्याकाण्ड कसले गर्यो
जनतालाई सोध्नुपर्छ, जनताले बुझिसकेका छन् यही मान्छे हो, यही हो, यही संस्था हो, यसरी गरेको हो भनेर।
तपाईँको बुझाइमा? तपाईँको बुझाइमा?
अहिले हामीले व्यक्ति तोक्ने कुरा आउँदैन, त जनताले बुझिसकेका छन्। अब जति आँखा छोपे पनि, कान बन्द गरे पनि, लाटै भए पनि, इसारा गरेर पनि लाटो पनि बोल्छ क्या, कसले गरेको हो भनेर लाटो बोल्छ,
ए लाटो बोल्छ अब।
बोल्छ,
ए भनेको राजतन्त्र आएपछि चमत्कार हुन्छ, लाटो पनि बोल्ने, डुँडा हिँड्ने हुन्छ।
लाटो बोल्छ। हुन्छ,
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।